तिनीलाई लौ दामी, ल ल पैसा पनि लिगा ल।
टिका लाएर जम्मै 10 रुपियाँ दिने हो नातिनीलाई।
अब छ नै यति बुहारी, अब किन यस्तो रिस गर्छौ र, जति छ त्यति दिने त हो नि। ल
जा अब लिँदिनँ भन छोरो, 1000 2000 ल्याऊ अनि मात्र लिन्छु भन। त्यहाँ
त्यस्तो सिकाउन हुन्न कि यति केटाकेटीबाटै। मसँग कहाँ छ र पैसा, 1000 2000 दिनलाई पैसा हुन परेन साथमा, पैसै नभएपछि कसरी उ गर्ने?
के साह्रो त्यत्रो बोराभरि पैसा छ के तिमी मर्दा लिएर जान्छौ र त्यो जलाउनलाई?
बोराभरि कहाँ छ बोराभरि, जा त निकाल त,
अनि त्यहाँ लुकाएर राखेछौ नि तिमीले।
जा त कहाँ लुकाएर छु, निकाल त जा। म अचम्मै परेँ, ल जा त निकाल।
त्यत्रा नेताहरूको त अस्ति उहाँ पुरै पैसा लुकाएर राख्दा राख्दै उहाँ जलेर खरानी भयो, तिम्रो नि कुन दिन हुन्छ त्यस्तै। ल्याउ न त्यही पैसा यहाँ नातिनी एउटा भएको नातिनीलाई 10 रुपियाँ दिन्छन् त चाडबाडमा,
अहिले ज्वाइँ आउँदा टिका लाएर दिने पैसा छैन, कतिखेर ज्वाइँ छोरी टुप्लुक्क आइपुग्ने हुन्, बरु लिएन बुहारी मलाई।
कहाँबाट ल्याउनु त दिनु हुनु परेन तिमीले राख्नु दिन्छौ र दिनलाई?
छोराले पठा होला त अलिअलि लिएन बा ज्वाइँहरूलाई, यो 10 रुपियाँ 20 रुपियाँ दिँदा लाजै होला। ठुलो ज्वाइँ झन् अप्ठ्यारा छन्, कान्छा त्यस्तै छन्, अब घर गएर भोलि निउ खोज्लान्, ए तेरो माइत जाँदाखेरि जम्मा यति दिए मलाई दक्षिणा भन्लान्। अब लाज कि काज जमाना अनुसार 500 सकेदेखि हजारै राख्नु पर्यो, नसके नि 500 त राख्न पर्यो। लिएन बुहारी,
छैन मसित त पैसा, तिम्रो छोराले पठाएकै छैन मलाई पैसा। कहाँ लान्छ के गर्छ मलाई के थाहा, मैले त पैसा लिएको पनि छुइनँ, छँदा पनि छैन।
पठाएको छु भन्थ्यो त अस्ति फोनमा, बुहारीसँग मागेर घर खर्च चलाऊ आमा भन्थ्यो त। अनि
भने उसैलाई सोधे भयो भने मलाई त मसँग त छैन है आमा पैसा।
त्यस्तो नभन्न,
ओ तिम्रो जेठी बुहारीसँग होला नि, जाऊ न माग, के मलाई मागिरहेको छौ पैसा अहिले आएर?
इज्जत
प्यारी जेठी बुहारीलाई माग्न सक्दिनौ र मलाई माग्नलाई?
किन प्यारी भन्छस्? मेरो लागि त दुइटै बुहारी बराबरका हो के, किन मलाई मेरो दुइटै हात काट्दा रगत आउने होइन र? कि एउटा हात काट्दा रगत आउने अर्को हात काट्दा दही आउने हो र?
मेरो बच्चाले केही गर्नु दिँदिनँ, त्यो त काममा जान्छे, मेला पापा यताउति गर्छे, त्योसँग होला नि पैसा, त्योसँग माग, क्या मसँग माग्ने नै होइन तिमीले।
तँसँग नि माग्छु अलिअलि, तैँले नि अलिअलि दे, दुईजनाले अलिअलि देऊ भने मलाई पनि चल्छ। किन यस्तो रुखेको कुरा गर्छस् बुहारी, ले न अलिअलि। यो घरको इज्जत त तिमीहरूको पनि त इज्जत हो नि बाबै, किन यस्तो कुरा गर्छौ?
भव नकर आमा, त्यो चाहिँ अब नातिलाई 10 रुपियाँ दिएर टालेर अहिले आएर मसँग पैसा मागी टोपाल्नु पर्दैन, तिम्रो पैसा पनि चाहिँदैन केही पनि चाहिँदैन, भयो धेरै नकराउ।
भिनाजुहरूलाई के दिने त, ज्वाइँहरूलाई त दिन पर्यो त पैसा अलिअलि, तैँले अलिअलि दे, म जेठीसँग अलिअलि माग्छु।
हेत्तेरिका नगर्न यो पनि आफ्नो गोजीबाट दिने नि, आफ्नो ज्वाइँलाई हामीले दिने हो र?
कहाँ छ र मसँग?
सित्तै मैले कहाँ चोर्नु जानु र?
ज्वाइँ भनेको मेरो पर्सनल ज्वाइँ हुन् र मेरो व्यक्तिगत ज्वाइँ हुन्। ज्वाइँ त तिमीहरूका पनि होलान्, भोलि म मरेर गएपछि त तिनी नन्द आमाजुलाई बोलाएर तिमीहरूले खुवाउने होइन, तिमीहरूले मान राख्ने होइन। कस्तो कुरा गर्छौ?
हामी त राख्दैनौँ, ऊ राख्छ तिम्रै जेठी बुहारीले, म त राख्दिनँ, केही गर्दिनँ।
भोलि तिमीहरू माइत जाँदा यसै गरे के गर्छौ?
पैसा भएन, पैसा भएको भए त म मेरो छोरीलाई यहाँ के के किनिदिन्थेँ, के के खानु मन लाग्थ्यो होला दिन्थेँ। पैसा छैन आफूसँग, लगाइदिने पनि छैन पनि।
ए बुहारी, ए बिना, के गरिन्छ?
हजुर,
फेरि भन्छ त्यसको जेठी बुहारीलाई बोलाउँछ,
के भनौँ त, तिमीलाई के भन्छु र, तिमीलाई नि बुहारी त भन्छु नि बाबै, किन यस्तो गलत सोध्छौ? कहाँ हिँड्यौ त तिमी फेरि साडी साडी लाएर?
म त माइत जान लागेको अब।
केही सल्लाह नगरी एक्कासी माइत जान लाएको भन्छौ।
अनि के सल्लाह गर्ने हो र आमा, दसैँको बेलामा माइती जान त के सल्लाह गर्ने हो, जाने भन्ने थाहा हुँदैन त तपाईँलाई?
नजिकै छ, बेलुका फर्किन्छौ होला नि त। अब खै अब ज्वाइँहरू आइपुग्नु भएको छैन, अब यसको नानीले केही गर्न दिन्न। अब म बुढी मान्छे, गोठा गर्ने कि घर गर्ने कि?
अब दसैँ हो, अब बेलुकै त के फर्किनु र आमा, त्यहाँ पनि अब बहिनीहरू आउँछन्, ज्वाइँहरू आउनुहुन्छ।
त्यस्तो नभन्न बुहारी, मलाई टेन्सनै टेन्सन जतासुकै, घरको काम लटपत्रै छ, भित्र भाँडा एउटा केही धुवा छैन। अब एक ग्रुप टिका लाउने आएर गइसके, फेरि अर्को ग्रुप आउने होला।
मलाई भिराइदिएर जान लाएको होला नि।
अब गोठतिर त काम सबै गरिदिइसकेकै हो, त्यही खाएको भाँडा माझ्नु त हो नि, के छ र त्यत्रो लठाभत्र काम त।
पैसा अलिअलि दिएर जा नि त बुहारी, यहाँ टिका लाउने पैसै छैन मसँग।
मलाई त मसँग त कहाँ पैसा छ त, अब
होला त अलिअलि छोराले पठाएको।
मसँग त छैन, मलाई त पठाउनु नि भएको छैन, खोइ स्यालेरी आएन भन्दै हुनुहुन्थ्यो।
दुइटै बुहारी त्यस्तो भनेर टक्रिन्छौ, कमाउन गएको छोराको कमाइ च्याप्प च्याप्प थाप्छौ, अनि म बुढीले यो घर के गरेर चलाउने? यो चाडपर्वको बेला किन यस्तो रमिता देखाउँछौ ल भन्नु त?
मैले ज्वाइँलाई के दिने टिका लाएर? छोरी आसी के दिने? गाउँका वरिपरिका छिमेकी आउँदा मैले के दिने?
भत्ता आएको होला त, त्यही भत्ता दिनु न टिका लाएर।
भत्ताले त मासु ल्याए, फलफुल ल्याए, अब मैले के के गर्ने? कति आउँछ भत्ता? 12 लाख आएको त होइन त बाबै।
2 केजी मासु ल्याएर दसैँ टार्नु भयो। हामीले त है त्यही 2 केजी त ल्याएर खुवाएको हो नि, त्यही पनि ब्रोइलर कुखुरा ल्याएर खुवाउनु भएको।
खै जति गरे पनि नहुने।
त्यही भनेको,
त्यस्तो नभनौ, तिमीहरूकै घर हो, तिमीहरूकै इज्जत हो बाबै, म त मरेर जाने हो।
कसैको नभएको ज्वाइँ आउँदैछन् रे क्या, इज्जत ढाक्न पर्यो रे क्या।
त्यही भनेको।
घरमा पैसा छैन छैन भन्छ
पैसा नभएपछि त किन थुप्रो थुप्रो दिन पर्यो त आमा, जति छ त्यति दिने हो।
जमाना अनुसारले त 500 त दिनै पर्यो त।
अनि के ज्वाइँहरू यहाँ पैसा लिन आउने हो र आशीर्वाद पो लिन आउने हो त? जति छ त्यति दिनु, किन नभएको पैसा चाहिँ नभएको उ देखाउन पर्यो फुटफुट।
त्यस्तो भिखारी ज्वाइँ को चाहिँ आउन लागेछ रे, पैसै लिनलाई चाहिँ फेरि टिका लाएर।
पैसै लिनलाई आएका त होइनन् नि बिचरा, तर अब आएको बेलामा त मैले थोरै धेरै त म सासूको हकले पनि त दिन पर्यो नि, किन कुरा बुझ्दैनौ?
एक एक बोरा दिएर पठाउनु न त।
एक एक बोरा पनि मागेको छैन के बुहारीहरू।
अनि छैन त पैसा के गर्ने त, नभएपछि जति छ त्यति दिनु क्या। के को त्यही पनि बुढी आमालाई आउँदाखेरि त सासूलाई उल्टो दिन पर्ने हो क्या।
उसको पैसा
ज्वाइँले पैसा कहाँ दिन्छन्?
ज्वाइँले नि दिन्छन् भएपछि जसको हुन्छ उसैले दिने हो।
कहाँको चलन हो तिमीहरूको?
ज्वाइँहरू त्यत्रो धनी छन्, दिँदा हुन्छ, ए दिइहाल्छन् नि बुढाबुढीलाई।
ज्वाइँले ल्याएर सासूलाई पैसा दिन्छन्?
बोरामा भाइ ढुसी परेर बसिछ। अस्ति नेताहरूको घर आग लागि हुँदाखेरि पुरै जलेको थियो, पैसा उडेको थियो। भोलि पर्सि उसको त्यस्तै हुन्छ, हेर न।
त्यो हामीलाई नदी नदिकन क्या लोभले राख्छिन्, हामीसँग मागी मागी अनि भोलि पर्सि ठिक्क हुन्छ। त्यसै गरी डढेर सकेपछि त्यसरी त्यो लुकाएको धन त कहिले पनि हुँदैन।
जा त बुहारी जा, कहाँ हो बोरामा ढुसी लगाएको? जा त निकाल, म हेर्छु जा त।
तिम्रो घरभित्र कसले जान्छ? म त जाने।
उहाँ चाबी लाएर राख्छिन् त्यो घोप्टे सोप्टे उहिलेको 100 वर्ष अगाडिको जस्तो नीति नियम क्या, घोप्टे लाएर होइन हामी बुहारी जान्छ भने त्यसरी राख्छन्।
किन यस्तो गर्छौ?
अब के जाने त नि, जान त ल्याउन त। म त गएँ है,
यस्तो कुरा नगर,
कति गर्छ।
भाँडा चाहिँ मोलेर जाऊ है, तिमी पनि बाठो नहुवा, त्यत्रो जुठो भाँडा छ।
कति बाठी बन्न तिमी चाहिँ कति बाठी बन्न खोजेको? बिहानभरि मैले त्यत्रो गोठको काम सबै गरेर आइनँ, घाँस काटेर आइनँ, तिमी चाहिँ एउटा बच्चा अँठ्याएर बस्ने। अब ए मेरो म त बच्चा रुन्छ भन्दै अनिखेरि त्यति भाँडा माझ्न हुँदैन, अहिले बच्चा सुत्छ अनि माझ न त्यति।
म त माग्न सक्दिनँ, मेरो नानी रोको रोकै गर्छ, दुःख दिन्छ, जाऊ है भाँडा मोलेर जाऊ।
ए त्यसो भए थुपारेर राख्ने, भरे त्यसैमा खाओ सासु बुहारी। म त गएँ,
यस्तो हानाथाप गर्छन् घरमा।
मैले खाएको एउटा माझ दिइहालेँ मैले, तिमीहरूलाई मान्न लाएको होइन, जेसुकै गर, म त गएँ।
माई बिनाको दाइ भने जस्तो सोध्नु छैन, खोज्नु छैन।
ए भगवान्, दसैँमा टिका लाउन माइती जानलाई पनि सोध्न पर्ने फेरि अचम्मैको कुरा।
घरको अवस्था त हेरिदिन पर्यो नि त।
के हेरिदिने त अब, वस्तु भाउ पनि अघि लाएर लिएर त मैले डोड्याएर घाँस काटेर हालिदिएको छु बिहानभरि। अँ भनौँ भने नि भन्न पर्ने।
भोलि 40, पर्सि 40,
साइडमा अब माइती चाहिँ टिकाको दिन नगएर चाहिँ भोलि पर्सि के पुर्नि सकेपछि जाने म आमा?
पूर्णिसम्म जाँदा हुन्छ त टिका लाउन त।
आफ्नो माइती त टिकाकै दिन जान्छन् है, कस्तो कुरा गरेको?
ए दसैँमा जान पाउनिस् भनेर त मैले तँलाई तिजमा पठाएको हो त नि बुहारी।
ए दसैँको साटो तिजमा गर हुन्छ?
यिनीहरूको सासु बारीको के हो यस्तो गन्ध नै बेसी।
अचम्मको। अनि परपरा तिम्रो माइती छौन्जेल आमा बाउ हुन्जेल त अनि ए म त टिकाकै दिन जान पर्छ आमाको हातको टिको लाउन भनेर यहाँ हामीलाई टिका नलाइदिकन साइडमा टिकै नलाइदिकन दौडेर जम जस्तो गर्नुहुन्थ्यो त अनि।
त्यस्तो चाहिँ गरिन है बुहारी, गरिन।
के को बुहारी,
जाने रहेछौ तिमीहरूले नै, धिक्कार छ, के गर्ने अब। जति बुढाबुढी भइयो उति घाँडो भइँदो रहेछ।
अब आफ्नो माइतीमा टिका लाउन जान नि कस्तो नजा भन्ने त
अब ल जाऊ जाऊ बुहारी, राम्रोसँगले जाऊ। अब के भन्ने, अब
जानै पर्यो त अब आफ्नो।
ए दिदी, ए दिदी, यहाँ आउनु न, यहाँ आउनु।
किन फेरि किन हाम्रो बाको किन आउने,
तपाईँ जाने नै भएपछि यहाँ खर्च चाहिँ दिएर जानु क्या, उहाँ ज्वाइँहरू आउँछन् रे, कति के दिने हो दिएर जानु क्या जाँदाखेरि।
के को खर्च दिने? आ पैसा भए पो दिने हो, दिँदैन म त पैसा सैसा छैन मसँग पैसा, तिमी देऊ न पछि हिसाब गरौँला क्या।
ए भइहाल्छ नि, म पनि अब जाने हो, माइती नै जान्छु म पनि। जा अब तिमीहरू त जान्छौ भने यहाँ कसले बस्छ, म पनि जान्छु।
ए जे जे गर्छौ गर, अब अहिले दिइराख क्या, म अहिले त्यहाँ आएर दिउँला भरे।
म नि मेरो नानी लिएर जान्छु। तिमीले राख्नु दिएको छौ र दिनलाई? देऊ न तिम्रो खोल्तीबाट, म त दिन्न रे।
फल्ती नै छैन, पैसा बोकेको छैन, के को दिनु हो?
त्यत्रो ब्याग बोकी छौ त उहाँ मोती मोती भएको, त्यही ब्यागबाट झिकेर देऊ न। थाहा नभएको
यस्तो जात्रा नगर बुहारी, म पछि छोराहरूलाई पठाइदिएँ भनौँला। अहिले ज्वाइँ आउँदा इज्जत राख्दे, ले मलाई 2-3 हजार भयो भने ले, मासु सिद्धेछ, म मासु गर्छु, ले त।
मसँग त भए पो दिनु, मसँग त छँदा त छैन, कहाँबाट दिने? तिम्रो जेठी बुहारीसँग माग्न सकेन, म पनि जान्छु। तिमी
त्यस्तो नभन् के बुहारी, कहाँ जान्छस् यो नातिनी लिएर? पानी आउन लाग्छ, पहिरो जान्छ, त्यसको पो नजिकको छ र अहिले जाली बेलुका फर्केली या भोलि आउली
ए जेसुकै होस् त, तिमीलाई के को चासो, तातो न छारो। म त यहाँनिर जब त्यहाँ दुनियाँ आउँछन्, तिम्रो ज्वाइँ स्वाइँ आउँछन्, उहाँ पकाएर भतेर लाउन पर्ने होला, म भतेर लाउन पनि सक्दिनँ। बरु भन्दा म आफै जान्छु।
पर्दैन के। मै गर्छु जे गर्न पर्यो नि। यो नातिनी हेरेर बस त, यो नातिनीलाई लिएर यो पानीमा चिली र बिली गरेर नहिँड्दे के बाबा।
म त जुठो भाँडा मोल्न पनि सक्दिनँ हेर्न आमा।
ल त नि नमोल नमोल, ल बस बसेर खा। यो नातिनीको मलाई पिर हुन्छ, त्यो एक्लो ज्यान फुक्का ज्यान जस्तो निस्केर गए जस्तो हुन्न, चुप्प लाएर बस्थे। त्यही भएर केही गर्न पर्दैन।
त्यसो भए म यहाँ डाइपर चेन्ज गरिदिन्छु, पिसाब फेरेछ यसले फुले।
ल ल गर, के के गर्ने हो। यस्तो छ खानपिनको हिना बिना सबै फालेर केही छैन घर। अब कहिले के हुने हो, ज्वाइँ कतिखेर आउने हुन् छ मलाई।
हिँड्ने बेलामा साइडमा दिमाग खराब गर्छन् भनेको कस्तो साँच्ची। बुढालाई फोन गरेर पहिल्यै भन्न पर्यो, फेरि त्यो बुढीले फोन गरेर सोध्ली र त्यो गहिरोले फेरि ए पठाएको थिएँ आमा भनेर भन्ला, फेरि भनिहाल्नु पर्यो, आनन्द हुन्छ बरु भनेपछि। हेलो, के गर्दै हुनुहुन्छ नि? ए म त टिका लाएर भर्खरै निक्लेको क्या माइत जानलाई। तपाईँको आमाले यहाँ टाउको खाएर हिँड्ने बेलामा साइतमा दिमाग खराब गरेर छोराले पैसा पठाएको होला दे, मेरो ज्वाइँलाई दिन पर्यो, टिका लाउन आउँछन् अहिलेको समयअनुसार दिन परिहाल्यो भनेर यहाँ दिमाग खाएर यति तनाव गराएनन्। फोन गरेर सोधे भनेदेखि पठाएको छैन आमा, यो पालि त म पठाएन, स्यालेरी नै आएन भन्नु है। फेरि दिमाग एउटा नभएको उ गरेर चाहिँ ए मैले त पठाएको थिएँ बुहारीलाई दिन भनेर भन्ने होला नि फेरि। त्यही भनेको उनीहरूको कान्छो छोरा बुहारीले चाहिँ एक रुपियाँ नदिँदा नि हुन्छ, हामीले मात्रै दिन पर्छ कि त उनीहरूले पनि दिउन्, हामीले नि दिने हो, नत्र भएदेखि यत्तिकै हामीले मात्रै एक करोड दिएर हुन्छ कहिले पनि। त्यही भनेको दिएदेखि बराबर दिने, नभएदेखि हामी पनि नदिने, किन दिने हो र जहिले जहिले हामीले मात्रै दिन पर्ने। पछि अंश खाने बेलामा ए कान्छो छोरोले रोजेर पाउने हो भन्छन्, रोजेर लिने हो, भित्रभित्रै कति दिन्छन् होला, अनि अहिले चाहिँ पैसा दिने बेलामा चाहिँ हामीले मात्रै किन दिने हो र? त्यही भन्नु, स्यालेरी नै आएन, त्यही भएर मैले यो पालि पठाएन आमा, अब यो पालि कान्छो छोरासँग माग्नु, अनि भोलि पर्सि म तिहार पछि पठाउँला, त्यति बेलै दिने भनेको छ स्यालेरी भन्नु है। ल ल, पोहोरको दसैँमा नि फुत्त सुटुक्क तपाईँले बाठो भएर पठाउनु भयो, कान्छो भाइले नि पठाउँछ होला भनेर त्यहीमा टारे ठिक्क पारे, उहाँ पठाउँदै नपठाएर जहिले जहिले हामी मात्रै किन उ गर्ने हो। यो जेठो छोरो हुनु त बेकारै रहेछ क्या, सबै जेठो छोराले गर्न पर्ने, भार पर्ने, जाबो केही न केहीको। ल ल त्यही भन्नलाई हो, म माइती हिँडेको, पानी पर्ला जस्तो गर, फेरि छाता नि लिएर निक्लेन, तिनीहरूको गनगन र किचकिचले गर्दा झ्याउ लागेर म त फेरि निक्लिहालेँ। ल ल ल राख्नु, म गएँ अहिले। ए पानी पर्ला जस्तो गरेर यहाँ अहिले हिँड्नेलाई झ्याउ गर्ला। यति भएपछि आनन्द भयो क्या, जे भए पनि बुढालाई सोधे भने पनि छैन पठाएको भनिदिइहाल्छन्, आनन्दै हुन्छ। जाबो।
बुढी आज त ससुराली गएर खसीको मासु भात मजा मेच माने मास्ती मारेर खाएर आउनुपर्छ।
आफू चाहिँ ल्याउँदैनन् लोभी बुढा। यस
कस्तो कुरो गरे भने आफ्नो घर त पछि खाम्ला नि, छाया छ नि।
दसैँमा नल्याए मासु चाहिँ कहिले ल्याउने त आफ्नो घरमा चाहिँ? अघि पछि त जहिले पनि खाइराखेको त हो नि।
आफू ससुराली गइन्छ, घरमा मासु बनाएर राखेर के गर्नु?
अब दसैँमा टिका लाउनु जानुपर्ने, यसो फलफुल सालफुल लिएर जानुपर्ने आमालाई।
ए त्यो छोरीले बुढी फलफुल सालफुल पछि ल्याउला, अरूले ल्याउँछ। तिम्रो भाइहरू कोरियामा बसेका छन्, पैसा त यसो 2-4 हजार झर्ला नि।
कोरियामा भाइहरू छन् भनेर हुन्छ नि, आमालाई पठाउनु पर्यो नि, आमालाई दिनु पर्यो नि। उनकै बुढा उनकै बुढीहरूलाई पठाउँछन्, आमालाई एक पैसा पठाउँदैनन्। यसो हामी ज्वाइँ छोरी जाँदाखेरि त लानु परेन त, अलिकति दसैँमा ऐपछि नभयो नि लाज पनि हुन्छ नि।
अघिपछि भन्न सकिँदैन, यो दसैँ बेला त जोगाएर राखेको हुन्छ क्या।
जोगाएर कहाँबाट राख्नु? भाइहरूले पठाउँदैनन्, बुहारीहरूले दिँदैनन्, अनि जोगाएर राख्न सकिन्छ?
दुधको साँचो बिरालो भने जस्तो त्यसरी कुरा नगर न। घरमा गएपछि त ज्वाइँको इज्जत राख्नुपर्छ भनेर तिम्रो आमालाई भन्न सक्दिनौ?
अनि ज्वाइँको इज्जत राख्नु त ज्वाइँले पनि त यसो लिएर सम्झिनु पर्यो नि ससुरालीमा आमालाई पनि।
छँदैछ नि हाम्रो लाने बेला लैआउँला। अहिले दसैँ चाडबाड बेला त अब के लाने, हामी नयाँ ज्वाइँ छोरी होइन, पुरानो भइसक्यौँ।
पुरानोले पनि त लानु पर्यो नि चाडबाडको बेलामा त।
अब त्यो कुरा नगर हेर है, अहिले खर्च गर्ने कुरा चाहिँ फिट्टिकै गर्दै नगर। अहिले खर्च चाहिँ लिएर बगाली भर्ने मात्रै कुरा गर क्या।
आफूले पनि खर्च गर्यो भने त अलि धेरै दिन्छन् होला नि त बुढा।
अब खोइ आज हेरौँ तिम्रो माइतीको इज्जत कतिको हुँदो रहेछ।
कोसेली अनुसारको खर्च दिने त हुन् नि, आफू चाहिँ रित्तै जाने अनि कोसेली चाहिँ धेरै पैसा चाहिँ धेरै खोजेर पाइन्छ।
कस्तो कुरा गरे भने मित्लाउने हो र, उसले पनि त्यति जति दिने मैले पनि त्यति दिने, मित्लाउने हो र।
मिलाउने भन्नु खोजेको होइन नि त मैले,
अनि के भन्नु खोजेको?
आमालाई अलिअलि कोसेली बोकेर जाउँ भन्नु खोजेको।
ए त्यस्तो कुरा नगर न क्या।
कस्तो चाहिँ कुरा गर्ने त?
अब चट्ट लाएर जाने हो, खाने हो, इज्जतदार उहाँहरूले गर्नुहुन्छ। तिम्रो भाइ विदेश बसेको भनेपछि केही न केही स्ट्यान्डर्ड होला होइन, पैसा पठाएको होला, डलर पठाएको होला। उनीहरूले त $2 दिए भनेदेखि हामीलाई त 230 भइहाल्यो नि, $10 दिए कति भयो? यो हिसाबले सोचेको छु मैले। अब तिम्रो कुरा खै बुझ्नै का
तिमी अर्काको सम्पत्तिमाथि आँखा नलगाउ न, डलर पठाएको छन् भनेर नभन न बुढा।
सर्टिङ सुटिङ यसरी आएपछि केही न केही इज्जत त गर्ला नि।
अब इज्जत गर्नलाई त आफू पनि त इज्जत गरेर जानु सक्नु पर्यो नि।
खै अब रामजाने ल, अरू कुरो के पनि अब आइपुग्नुलाई हल्ला नगरौँ, चुपचाप रहौँ, अनि भोलि नै कुरा गरौँ।
हुन्छ हुन्छ।
हेलो हेलो, सुनेको छैन क्या? कस्तो हेलो हेलो भनिरहेको हौ? सुन्नु न यहाँ मेरो कुरा चाहिँ पहिला। के गर्दै हुनुहुन्छ यहाँ? यहाँ सुन्नु मेरो कुरा, मेरो कुरा सुन्नु। अनि त्यसपछि त्यहाँ आमैले पैसा माग्दिन्, त्यहाँ पैसा नपठाउनु नि, त्यहाँ पैसा पठाउने काम गरिस् भने अनि मलाई फोन गर्नु पर्दैन, तेरै आमालाई फोन गर। हामी बरु निक्लेर पनि जान्छ यहाँबाट। पैसा दिने होइन है त्यहाँ, एक रुपियाँ पनि दिने होइन। मसँग माग्दै थिइन्, म त दिइनँ। उसको ज्वाइँ आउँछन् रे, को आउँछन् रे, आफ्नो छोरीलाई हुँदैन अब जेठी बुहारीले चाहिँ नदिने, मैले चाहिँ कहाँबाट ल्याएर दिने? अब स्यालेरी आएको छैन भन है त्यहाँ, स्यालेरी आयो भनेर उहाँ खत्त पैसा हाल्दैनस् र तेरो त फेरि बुद्धि कहाँ छ र भैरो लाटा। त्यहाँ आइन्दा पैसा छैन भनेर भन् तेरो आमालाई। यहाँ तेरो जेठी भाउजूले उहाँ पैसा एक रुपियाँ चलाउँदिन, उहाँ माइत हिँडेको भनेर गएँ। म त अब माइत पनि जान पाइनँ तिमीहरूको सन्तानले गर्दाखेरि। अब तिमीहरूको यहाँ मासु पकाउनु पर्ने होला, भत्ते लाउन पर्ने होला, तिमीहरूको भेना आज आउँदैछन्। अब म चाहिँ यहाँ के गरेर बस्नु? मलाई जान पनि दिएनन् तेरो आमाले। अब जेसुकै गर, पैसा चाहिँ नहाल है त्यहाँनिर। अब आउने होला नि आमाजुहरू, अब आउने होला नि क्या। तिम्रो ड्युटी सुरु भयो। ए ल ल राखिदिएँ, बेलुका फोन गर्नु कि त अब कहिले फुर्सद हुन्छ त्यसले गर्नु। मलाई पैसा चाहिएको बेला म फोन गरौँला, मलाई याद आयो भने, नभए गर्दिनँ।
सासु आमा कहाँ जानुभयो? सासु आमा घरमा छैन?
ओहो ज्वाइँ साहब नमस्कार।
ए सासु आमा नमस्कार, ढोक गरेँ मैले आइपुगेँ।
नमस्कार, आइपुग्नु भयो? ए सन्चै राम्रै आइपुग्नु भयो?
एकदम सन्चै छ सासु आमा। हजुरलाई के छ होला?
ए अनि खै त छोरी आइन
छोरी अहिले आउँछ। ए
अहिले भन्नाले सँगै आएको भए हुन्छ नि ज्वाइँ साहब। हुन त उहाँ घर नि कोही थिएन होला, पालो गर्न खोज्नु भयो
आउँछ नि दसैँको टाइममा। त्यही त हो नि सासु आमा, भन्नु बित्तिकै छर्लक्क छोडेर आउनु नपाउने, पर पाहुना आउने त्यत्तिकै
नपाउने, त्यही त नि। खै सानी छोरी र ज्वाइँ त आउनै पर्ने हो, अब सँगै टिका लाम कि बाबु, लगाइदिइहालौँ त।
आउँछ।
खै खानपिन गर्न के गर्नु भए, भोगाउनु भए?
खानपिन त अब अलिअलि भइहाल्छ नि, घरमा बनिरहेको भइहाल्छ।
पानी कहाँ गई त बुहारी नानी लिएर? खै बुहारी, ए बुहारी कहाँ गए? यसो पानी ल्याइदिए हुन्थ्यो। पानी खानुहुन्छ?
अब पानी भन्दा नि पहिला अब सासु आमाको टिका लाउँ हातमा।
टिका लाउने अँ ज्वाइँ हुन्छ नि त, हजुरलाई लगाइदिन्छु। अब अर्को ज्वाइँ कतिखेर आउनुहुन्छ कि कुर्ने कि एकछिन, खै म त के गर्ने के गर्ने।
खै म त आइहालेँ सासु आमा, अब खै कति आउँछ त्यो।
हजुरको विचार के छ अब? सालीसँग भाइसँग सँगै लाउँछु भन्ने छ भने अब एकछिन कुर्छु, मलाई के हतार भयो र, नत्र भने लगाइदिन्छु, के छ र होइन र।
ल है यसो आइपुगेँ त।
ए ल नमस्ते ज्वाइँ साहब, ल
नमस्ते।
नमस्ते
भाग्यमानी भयो छोरी, ल बस नानी,
सानै भाइ बस्यो यहाँ।
ओहो साँडे दाइ कुन बेला म हुँदैन अगाडि जेठो बाटो भएर होला चाँडै नै आउनुभएछ।
आइ ए
ल जाम जाम। ल
नमस्कार भिनाजु।
साली नानी ल बस बस साली नानी।
तिमीहरूकै बाटो हेर्दै थिएँ नानी, आउला र टिका लगाइदिनु सँगै कि के गरौँ भनेर। ल मेरो ज्वाइँलाई ल
ल
ए पर्खाइमा बस्या हो र सासुआमा?
हजुरहरूकै पर्खाइमा ल आशीर्वाद हजुरलाई राम्रो होस्, शुभ होस्, आँटे ताकेको काम सबै पुगोस्।
गाडी जाम भएछ, उहाँदेखि हिँडेर आउनु पऱ्यो क्या फेरि, न त सँगसँगै भयो नि त्यो साँडे दाइ र म
ए दसैँको दिन त्यस्तै हो बाबु, अब पिर गर्नुहुन्न। लिनु त बुहारी कहाँ गइछ त? ए बुहारी, हजुर ल भाग्यमानी हुनु बाबु, भाग्यमानी हुनु।
सासु आमा
ल हजुरलाई नि आँटे ताकेको पुगोस्, जिउै हाल्न सक्नुहुन्न किन हो खै, अलि खाना गम्म खाएर मोटो घाटो भइदिनु। मलाई त यो जुनीमा मेरो कान्छो चाहिँ मोटाएको हेर्ने रहरले।
मिठो मसिनो पकाएर खानिदिनु जाने छैन। हजुरले कस्तो संस्कार सिकाएको रहेछ, कहिले
अब टिका त लाउन दिनु ज्वाइँ साहब, निधारमा हल्लाइदिनु न। अब के गर्ने अब
किन हाँसेको
मिठो मिठो खाँदा त हो नि, जहिले नि जाँड खाने जन्या, त्यो भएर ज्यानै कहिले लाग्नु नसके नि।
फेरि?
साली पनि अब कति जिस्किएर आयो भने क्या, टिका लाउनु चुप लाएर बस्नु न।
कति बुहारी बुहारी भनेर चिचाइथ्यौ है, ऊ त्यहाँ पल्लो घर गएर आएको, रमाइलो हेरेर आएको।
हेर न, आउनुभयो, अब आफ्नै घर रमाइलो छ त बाबै, किन अर्काको घर जान्छेस्?
आमाजु बुहारी को आएछन् भनेको त आमाजु दिदी पो आएर छन्।
नमस्कार,
आउनु टिका लाउनलाई आउनु पर्यो
नमस्ते।
तैँले नमस्ते गर्ने हो कि ज्वाइँले नमस्ते गर्ने हो?
नि बुहारी।
उहाँ ज्वाइँले गरेर त मैले गरेको त।
मैले गरेँ नि त
त्यही त, पहिले तैँले गर्नु पर्यो नि त बाबै।
भइगयो नि।
भइगयो नि, झगडा नगर्नु,
ल
यस्तो रमाइलो दिन छ
झगडा नगर बुहारी, झगडा नगर,
जा,
कि
चुप लागेर बस।
केही छ भने यसो खानपिनभित्र तताउँदै गर्न नि।
म त तताउँदिनँ भाइ, तिमी आफै तताउ।
जा न जा बुहारी,
तिम्रो छोरा छोरी ज्वाइँलाई तिमी आफै तताएर देऊ है, म त सक्दिनँ।
त्यस्तो नभन्न बुहारी, त्यस्तो नभन्, किन त्यस्तो भन्छेस् त भाइ, किन त्यस्तो भन्छेस् ज्वाइँ?
म त सक्दिनँ, मेरो यहाँ नानीले दिएको पनि छैन, रोको रोकै गरेर दुःख दिइरहेछ,
अब ले नातिनी म लिन्छु, फुपूलाई दे, फुपू सामान चाहिँ फुपूलाई दे।
कसैले लिनु पर्दैन,
छोरीलाई त
तताएर खान्छन् नि।
होइन होइन, अब भयो भयो, ल भयो भयो, ल भयो।
ए हो ल आशीर्वाद छ मेरो बा। ल म तताउँछु, भोकायो होला है।
आशीर्वाद, आमाको आशीर्वाद आएको होस्। भोक त लागेको छैन आमा।
भोक त लागेको छैन, खाएर आएको हो बरु चिया।
त्यही नि चिया। ए ल ल बाबु, ल म चिया ल्याइहालेँ बाबु।
साडा भाइ तपाईँलाई कति दिएको छ पैसा हेरौँ न।
हजुर
ल भिनाजु, म चाहिँ आमालाई भित्र सघाउन जान्छु, तपाईँहरू दाजुभाइ कुरा गर्दै गर्नु है।
बस न साली, यसो साली बिना गफ गर्नुपर्छ कि एकछिन।
अब यसो खाउँ अनि त्यसपछि अनि बसेर गफ गरौँला नि।
बल्ल बल्ल भेटेको साली छ, यसो गफ गर्नु भए हुन्थ्यो। बस न बस।
अब बिहा नगरेर साली भए पो फकाउनु त
के गर्ने भिनाजु, भिनाजुसँग कुरा गर्नुभयो नि त, बिहे गरिसकेर लगिहाले, कुरा गर्नु त हुन्थ्यो नि। म गएँ, म आमालाई सघाउनु गएँ।
ल ल साली
कति दिएर छ हेरौँ न त है त।
हेरौँ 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 है।
ए मलाई चाहिँ सुहाएको रहेछ।
होइन यो मलाई ल्याउनु,
अब कहाँ हुन्छ यो?
यो मलाई ल्याउनु, यो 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 तिमी राख क्या।
मलाई जसलाई दिएको छ त्यो लिने हो,
होइन होइन, त्यो मलाई ल्याऊ, यो तिमी राख।
हुँदैन।
त्यसो नभन, तिमी कान्छो हेर, मेरो सासु आमाले टिका लाउने बेला झुक्किएर भुलेको होला, यो तिमी राख, त्यो मलाई ल्याऊ न।
कहाँ हुन्छ त्यसरी? स्तर हेरेर दिएको। तपाईँ भने गाउँले गाउँवासी, म सहरवासी, मेरो घर दिल्ली बजार, सहरको मान्छेलाई 100 घटिदिन्छन्, नत्र
त्यो होइन, म जेठो ज्वाइँ, म जेठो ज्वाइँ, जेठो ज्वाइँले मैले सासु आमाले चाहिँ मलाई छुट्याएर राखे हो, तर राख्ने बेला झुक्याएर दियो होला। खै ल्याऊ,
हुँदैन, यो कुरो हुनै सक्दैन।
छिटो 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 होइन छिटो
भोटबाजी गराएर हुन्छ?
खोजेको हो।
मलाई के खोजेको अरे?
मेरो त्यस्तो फुल जस्तो साली मैले लानु पर्ने ठाउँमा तैँले लाने, चाँडै भाइ भएर ठुलो मान्छे भएर त्यो मान्यता मारेर गरेर मैले राखेको छु। अझ मलाई ठुल्ठुलो गर्ने खोज्या हो, साँच्ची खोज्या हो।
सासु आमाले जसलाई जे दिएको छ त्यो राख्ने हो, साटासाट गर्न स्वास्नी साट्नु मिल्छ?
पैसा पो साट्नेबाट मेरो मैले लानु पर्ने साली तैँले लगाएको छ। सानो भाइ मैले मान्यता गरेको छु, ठुलो मान्छे भएर त मान्यता गरेर राखेको छु, पैसा साट्छु भन्दा नमान्ने नगर।
गर्नु पर्दैन, हुँदैन।
तिमी अहिले खाच्यो खोज्यो, अहिले फेरि पढ्दै
के खोज्यो भने म कम्ता छु त?
बाबु के भयो बाबु, के भयो?
म पनि कम्ता छु त। सोचेँ
ल न किन यस्तो
के भन्नु हुने?
त मलाई किन गराउँछ
भयो? ए लु न, लौ न, के गर्नुभयो?
यहाँ?
लु न,
तपाईँ हेर्नुहोस् सासूआमा, तपाईँले अन्य अत्याचार गर्नुभएको छ म माथि।
के अन्याय गरे बाबु?
म जेठो ज्वाइँ ठुलो मान्छे हो कि होइन?
हजुर हो,
त्यही भएर मलाई चाहिँ भने छुट्टै गर्ने दक्षिणा, उहाँलाई चाहिँ छुट्टै गर्ने दक्षिणा।
के छ?
ए अनुहार अनुसारको ठिकै छ ल।
नगरौँ, साँच्ची खोजे हो।
अरे शिव,
हेर्नु सासु आमा, यहाँ हेर्नु तपाईँ। ए
ल न बाबु के भयो?
मलाई त यो के हेला गरेको?
ए होइन,
मलाई चाहिँ 50 रुपियाँ, उसलाई 100 रुपियाँ। के ऊ चाहिँ दिल्ली बजारको भएर माया गरेको?
ए हजुरलाई सय परेछ,
मलाई सय परेछ आमा।
म पाहाडकै भए पनि म ज्वाइँ हो, ज्वाइँ।
ल्याउनु न त बाबु, उहाँलाई सय दिनु।
थाहा छ, याद छ?
भाग्य मान्ने र अभाग्यको कुरा फरक हुन्छ। ऊ गाउँलेवासी हो, म सहरवासी हो। मेरो भाग्यमा त्यो ल्याएर
होइन कि भयो भयो
सहरवासी भयो नि गाउँलेवासी भयो नि तपाईँको लागि त बराबर हुनुपर्छ।
किन कराएको? चुप लाग्नु।
बाँकी कर्मले पो कोही हिमालमा हुन्छ, कोही सहरमा हुन्छ, तपाईँले भनेर हुन्छ?
यो सासु आमा पनि त्यस्तो हो क्या।
बाबु
त्यहाँ हेर्नुहोस्, यहाँ के गरेको यो? यस्तो गरेर हुन्छ यो के गरे यो?
होइन के को हल्ली खल्ली हौ यहाँ, के को हल्ली खल्ली?
के को हल्ली खल्ली भने साली चुप लगाएर बस।
बुहारी हजार हजार रुपियाँ लिएन बाबु, यी ज्वाइँहरू हेर त पैसा कम भयो भनेर।
के बेचेर दिनु? पैसा लिन आएको तिमीहरू?
दुईटा छोरा विदेशमा भएको छ, 2-4 हजार दिनुपर्ने ठाउँमा
होइन कि भयो भयो ल भयो।
कस्तो बेइज्जतीका सन्तानहरू रहेछन् है, ससुराली आएर पैसाको लागि झगडा गर्ने।
ए चुप लाग्नुहोस् साली, ज्वाइँ
सधैँभरि आउँछु र
साली होइन कान्छी बुहारी, के गर्ने, मेरै कान्छी बुहारी हो ज्वाइँ साहब। रिसले आँखा नदेखेर अब सालीको सासूको अब तपाईँ अन्धधुन्द भइहाल्नु भयो, ल गल्ती भयो माफ गरिदिनु।
गल्ती भयो माफ गर्नु, अर्काले दिएको हो।
माफ गरिदिने होइन, दसैँमा थपिनु पर्यो। यत्रो दशैँमा आएको त्यो
पैसालाई टिका लाउने होइन के,
यहाँ हेर, ए यो
तिमीहरू पैसा कमाउन आएको कि
आशीर्वाद थाप्ने हो, आशीर्वाद,
के गरे, यो के गरे, यो के गरे?
आशीर्वाद थाप्न आएकै?
यो
आशीर्वाद थाप्ने हो, पैसालाई टिका लाउने होइन के भिनाजु।
पैसा र टिका लाने भए कि दुइटाले दिनु हुँदैन थियो।
ल ल्याउनु न त,
सालीमाथि औँलो ठोराएर कुरा अनि उता जाने।
साँच्ची खोज्यो हो, मैले लानुपर्ने मेरो
अब भयो ल, चुप लाग्नुहोस्,
लु न
कमलको फुल जो
भयो ल। अब अर्को
के
सालीलाई
वर्षदेखि
गर्दिनँ म त
तैँले,
बराबरी दिनुहुन्छ ल।
सक्दिनँ, छैन मसित।
मैले लानुपर्ने साली तैँले लैस्, अझ मलाई हात तार घचाउँछस्।
न, लु राम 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 राम, के बोल्नुहुन्छ ज्वाइँ साहब, के बोल्नु
खै के एउटा थाप्ला दुईटा नामलाई लाउनु खोजे?
ज्वाइँ साहब, नबोलिदिनु न, म बिन्ती गर्छु।
हजुरले हात जोडेर मात्रै के गर्ने?
त्यता सुन, तपाईँले मेरो बुढी ठ्याउसी त्यति काली छ हेर, यति राम्री साली पनि उसैले लाने,
ए भगवान,
त बुद्धि बोलेको
अनि उसलाई पैसा पनि बढिदिने, मलाई चाहिँ भने 50 रुपियाँ दिएर हुन्छ?
होइन नि, होइन होइन
हुँदैन।
ज्वाइँ साहब, ए ए छोरी
होइन,
पैसाको लागि आएका हो कि
ए चुप लाग्नु न, चुप लाग्नुहोस् ल, चुप लाग्नुहोस्।
तिमी ढक्क नपराउनु त यो सन्केर आउने पाखे कहाँको गाउँले
आशीर्वाद थाप्न आएकै तिमीहरू यहाँ?
तपाईँ नगर्नु, यहाँ
गाउँले भने गाउँले हो,
बुहारी बुहारी
छुट्याउनु पाउँछ मान्छेलाई?
कस्तो छुटाउने र नछुटाउने
खोज्यो
अब भयो भिनाजु, भयो, चुप
भयो भनेर हुन्छ?
यस्तालाई भिनाजु भन्छन्।
ले न
यहाँ का
ल,
50 रुपियाँ ले
यता
तपाईँ चुप लाग्नुहोस्,
त
सकेसम्म त साली नै
यता सुन्नु, अब
भए नि
अङ्कमाल गर्न खोज्छ।
एउटै आमाले जन्माएको छोरी एउटा ठ्याउसी काली छ, एउटा यति सुन्दरी छ,
होइन मसित।
काली भयो नि किन लएर मरेको त त्यो बेलामा?
अनि उसैलाई चाहिँ पैसा बढी।
होइन विदेश गएको खै मेरो जेठानहरू विदेश गएको भने खोइ त पैसा यही 150 मात्रै हो। अनि चम्किया रिसाएको होला नि त हजुरको जेठो चाहिँ अनुहार हेर न,
खै
त्यो ल्याऊ मलाई हेर,
तिमीहरूको लागि पैसा दिने भनेर मेरो कोही विदेश गयो र?
सधैँ माग्न आएको छ त। दसैँको चाडबाडको बेला त यसो हुन पऱ्यो नि त, मैले त घरतिर ढाकाउनु परेन।
चुप लाग्नुहोस् के, चुप लाग्नुहोस्। पैसालाई टिका लाउने होइन, आशीर्वाद थाप्ने हो के।
म त
त्यसो भए त अघिको पैसा फिर्ता ल्याउनु त यहाँ।
नानी नानी
अझ चाहिन्छ भने अझ म थपेर दिन्छु नि।
खै ल्याऊ,
के पैसै नलिकन यस्ता पैसा कच्चा कच्चे ल ल
तपाईँ
खै ल्याऊ।
ठुल्ठुलो कुरो नगरौँ।
छैन, कति पैसा चाहियो?
त्यस्तो खुट्टाको कुरा गर्छ भने ल्याऊ नि त 5000 निकालेर अहिले।
सासु आमा विदेश बसेको छ, दुईटा छोरा धाएको ल पैसा कति चाहियो? कति चाहियो पैसा? ल कति चाहियो? पैसा नभए किन हिँड्छु
गाउँले हिँडेछन्
कागजै कागज
सहरवासी?
घरबाट
बोकेर कागजै कागज देखाएर के को पैसा कुरा नि?
पैसा भने कागजको त हुन्छ नि,
गाउँले
बुद्धि कत्रो
के को त फलामको पित्तलको हुन्छ त अहिले?
नकरा न बुहारी, 50 को नोट लेखे दिन् तेरो बाउलाई।
इज्जतै रहन्छ यिनीहरूसँग।
छैन के कहाँबाट ल्याउने हो? जेठी बुहारीलाई माग न हौ, तिम्रो जेठी बुहारीलाई माग के आमै मसँग छैन पैसा।
अनि तिम्रो बुढा त अनि विदेश गएर कति कति पैसा बिट्टोको पिट्टो कमाएको भन्थे, अहिले भने अब एउटै ज्वाइँलाई 50-50 दिने।
ए ज्वाइँ साहब लु न छोरी तँसँग छ भने ले त।
के अरे मेरो बुढा त मेरो छोराछोरीको लागि मेरो लागि पो कमाउनु गएको, तिमीहरूलाई दसैँमा टिका लगाएर तिमीहरूलाई गयो र?
लिनु आमा, लिनु लिनु ल, पैसा लिनु त, जयालाई दिनु त आमा, यहाँबाट झिकेर।
दक्षिणा भनेको दान हो, दान पुण्यको लागि के छोराछोरी भन्छ? नगरौँ न तिमी।
त्यसरी अघि नै देखेर आउनु पर्छ नि। दान हो भन्ने भन्ने बेला दान भन्ने आँटेर हाना हान जस्तो गरेर कुरा हुन्छ।
ए भयो, चुप लाग्नुहोस् न, भयो भयो दाजुभाइ, चुप लाग्नुहोस्, चुप लाग्नुहोस् ल,
तैँले
कस्तो बेइज्जतीहरू रहेछन्
भयो भिनाजु, भयो
हेर्नु
है छ्या,
ल, भयो भिनाजु, ल
साँडे भाइ, तपाईँले
झगडा गर्ने।
भिनाजु, ल भयो,
फुर्ती गरे हो, अहिले फेरि मैले लान पर्ने त्यति कमलको फुल छ त श्रीमती
चुप लाग्नु,
तिमी उता जाऊ, म यो साँडे दाइलाई म उ गरेर उ गरिदिन्छु।
लाने साली।
चुप लाग्नुहोस्, चुप लाग्नु
ज्वाइँ साहब, ज्वाइँ साहब, ज्वाइँ साहब, ज्वाइँ साहब, ज्वाइँ साहब,
साली नानी तिमी भित्र जानुहोस्, यसलाई यो
ल, भयो
ज्वाइँ साहब,
साँडे भाइलाई म यहीँबाट ठिक गर्छु।
ज्वाइँ साहब, सय सय भयो ज्वाइँ साहब,
साइडमा दिनुपर्छ, ऐपछि दिएर हुँदैन,
ए मलाई दिने हुन्छ।
ज्वाइँ साहब मैले गल्ती गरेँ ज्वाइँ साहब,
ऊ हिँडेर जाने हो, म गाडीमा जाने हो क्या?
चाहिएन।
भयो क्या,
नकराउनु ल ज्वाइँ नकराइदिनु, लाउनु त।
मैले यत्रो कराएपछि मलाई पैसा दिने होइन, चाहिँदैन।
ल 20 रुपियाँ थपेर दिन्छु।
अब लाख रुपियाँ दिनु चाहिँदैन मलाई, इज्जत हुन्छ, समाजको समाज हुन्छ, इज्जतको इज्जत हुन्छ।
कस्तो बेजेतीको इज्जत रे, अझ कस्तो इज्जतको कुरा गर्छ।
यहाँ हालिदिनु, यहाँ हालिदिनु, यहाँ हालिदिनुहोस् क्या।
इज्जत भने इज्जतै हो,
तिम्रो त इज्जत छैन, बेजेती हौ तिमीहरू त।
ल भात खान जाऊँ भित्र, भात खान हिँड्नु लाउनु।
भिखारी हौ, भिखारीले जस्तो पैसा माग्न आउँछ।
चाहिँदैन। एकैचोटि दिनुपर्छ खाममा।
ल ल्याउनु त नि, खाम फेरि दिन्छु।
मन राख्दै मन पाजा गरेर हुन्छ, रिस उठेछ भने मान्छे काट्ने, खुस उठेछ भनेमा चिलो लगाएर हुन्छ।
सासु आमासँग बोल्ने तरिका त्यही हो।
सासु आमाको व्यवहार पनि राम्रो हुनु पऱ्यो नि।
बाबु म बिन्ती गर्छु,
के के गर्ने हो गर है आमै, यहाँ लडेर मर्ला, यहाँ कुटी खाउला हामीलाई।
एकैचोटि यो खाममा हालेर ड्याममा हालेर हजुर बढी हुन्छ।
गल्ती गरेँ मैले।
के भनेको? के भनेको?
ज्वाइँ साहब लाउन लाउ, ए लाउन लाउ, मरे अब लुन कोही आउने आएर खुट्टा लियो।
के भनेको? के भनेको? के भनेको? के भनेको? के भनेको? के भनेको?
के भन्छ साँच्ची हो?
गाउँले मान्छे भएर सरको
ज्वाइँ साहब
हो,
म त कराउँदैन, राम के हानिदिन्छु,
यहाँ यता आउनु त ज्वाइँ साहब, यता आउनु।
म पनि
एकै सटमा फनाको घुमाएर ढालिदिन्छु।
तमासा तमासा नगराउ यहाँ, किन हुने?
ल भयो,
भात हरम न, हिँड भित्र। ज्वाइँ भनेर सम्मान गरेछु, झानु गरेछु, हिँड भित्र।
यसको गाली आवाज खाएर यहाँ घाटीसम्म आइसक्यो, अब भात हुन्छ त?
नरुचे जाऊ बाटो लाएर। बेजेतीहरू जति छ त्यति आशीर्वाद दिन आएका हो कि दक्षिणा? टाउको दुखाएको छन्, ज्वाइँ भनेछु, ज्वाइँ भनेछु, सम्मान गरेछु, सम्मान नपचेको तिमीहरूलाई कुकुर लगाएर लखर्दिन्।
आशीर्वाद सँगसँगै पैसा पनि बराबर हुनु।
जति सम्मान गरौँ त्यति नटेर्ने, जति सम्मान गरौँ त्यति नटेर्ने।
कस्तो बेलामा बेकार आएको।
यही हो सासु आमाको बोल्ने तरिका।
तिमीहरूको बोली यो ससुराली आएर पैसा लिन आएका हौ, भिख माग्न जाऊ, पशुको बिहा गरेर बसाऊ।
सासु आमाको दसैँको बेलामा टिका लाउने बेलामा पोन पोसी गर्ने हो, छुट्याउने हो।
इज्जत गरेछु, ज्वाइँ नमस्कार, ज्वाइँ नमस्कार गरेछु।
ए जाउँ घर जाउँ जाउँ,
भाषा हिँड्नु, जुठो मुख नगरी जान हुन्न। हिच्चाएर लर भने कता नगर छिन। ए म त राम्रोमा राम्रो, नराम्रोमा नराम्रो, फेरि सम्मान गर्ने ठाउँ गर्ने हो, अपमान गर्ने ठाउँ गर्ने।
हिँड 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 हिँड
हिँड
पहिला हामी बुढाबुढी खाएर आउँछौँ अनि जेठो ज्वाइँलाई खुवाउनु।
हिँड हिँड खुर्का।
जाऊ जाऊ तिम्रो
जाऊ भिनाजु जाऊ, भित्र हिँड्नुहोस्।
ढिलो चप्पल खोलेर जाने संस्कार केही छैन, पुरा ठुल्ठुला। के भयो भने तेरो कोही पनि छोरी दिक्क लाग्दो चिया बनाएर लिएर आए सकि नसकिकन यस्तो छ त। बुहारी नि कामहरू यसो पस्के दिए हुन्न भात। के गर्ने म यो अभागी, यो राणा ठक्कर जहाँ गयो ठक्कर भन्थे, छोरा उस्तै, बुहारी उस्तै, छोरी उस्तै, अब भन भन आइलाको ज्वाइँ पनि उस्तै के। यो नहुनेलाई कहीँ गएर नहुने रहेछ बाबै, के गर्नु, हुनेलाई पो हो जाने हुने। काल पनि कता कता भए जुठै भए। ल यही खानु अब यिना ज्वाइँहरू अहिले पछि आउँदा पो मेनमानी गर्ने।
सासु आमा,
अब दसैँको बेला तपाईँ जस्ता ज्वाइँ हजारवटा आउँछन्,
होइन कसलाई पस्का त्यो सासु आमा?
खानु होला नि तपाईँले, खानुहुन्न?
त्यत्रो विधि भए खान्छु त म।
सासु आमा, ओ तरकारी के के पकाउनु भएको छ हजुरले?
हजुर तरकारी केही पकाएको छैन ज्वाइँ। अब बिहान तपाईँहरू र मेरो घरको बुहारी उस्तै हो, तुलोमा राख्दा घटी बढी कोही हुनुहुन्न। अब बिहानभरि बुहारीहरू लडाभाती गरेर बल्ल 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 साइडमा टिका लगायो हो। यही अलिकति च्याङ्राको मासु छ, सबैलाई यही बाँडेर दिनु।
होइन त्यति मासुले कतिजना खाने त नि?
सबै खाने, तपाईँ यति खाने, ऊ यति खाने, यो यति खाने, कति खाने? खान आएको हो कि टिका लाउन आएको हो यहाँ?
निधारा जति टिको लागेको छ त्यति खान्छन् त।
लाउनु। धेरै कुरा नगर्नु के ज्वाइँ, तपाईँ जाताबिति बोल्ने के, ज्यान मात्रै सानो हो कि भनेको, तपाईँको त दिमागै सानो रहेछ के ज्वाइँ।
यही साँडे दाइलाई दिनु।
यो दिल्ली बजारको भन्छ कि बिक्रिया बजारको भन्छ, यसैले खानु बजार भन्छ, खान नपाएको छ सबैले। हाम्रो त पहाडमा त सासु आमा नयाँ नयाँ अर्ग्यानिक खाना छ, अर्ग्यानिक तरकारी छ। यहाँ त कुहिएको खाना त होइन हाम्रो त, त्यसैले खाने।
यत्रो यत्रो हसुरी बानी, हामी त सहरमा बानी यति यति खाने हो। हेरी यति हसुरी बानी, ऊ सासु आमाले नि जेठो ज्वाइँलाई जस्तो गरेर यहाँ यति भात हाल्नु दिएको थियो, मैले फिर्ता गरेँ।
भयो के ज्वाइँ, खानु न हजुरले।
साढे साला साढे भाइ तपाईँले खानु,
ल खानु, तपाईँले खानु।
उहाँले उहाँकै भाग खानुहुन्छ, तपाईँलाई तपाईँकै भाग दिन्छु त, किन उहीँ खानु भन्न जान पर्छ र?
होइन मलाई पर्दैन, त्यही होइन, स्वास भएर पानी मात्रै हालेर नुन मात्रै हालेर तरकारी,
के भातै नखाने तपाईँ? तपाईँको थुकको छिट्टा पर्ला, यहाँ अरू पनि आउने छन् पाहुना।
त त्यस्ता तरकारी त खाँदैन म।
होइन यत्रो दसैँमा मासु कति पकाएको थियो भने
कति पकाउने, जति भत्ताको पैसाले पुग्यो त्यति पकाएको थिएँ। ज्वाइँ यस्ता छौ, बुहारी त्यस्तै छन्, छोरा परदेश छन्, छोरीको हातमा पैसा छैन। म बुढीले आकाश टिप्ने कि जमिन खोतर्ने भनेको के? किन मेरो परान खाएको सबैले?
अनि ज्वाइँहरूले हेरविचार गर्दैनन्, यस्तो चाडबाडमा पैसा पठाएन।
ज्वाइँहरू तिमीहरू के रे अब खोइ हेरविचार गरेको?
सरी, मैले त ज्वाइँ पो भनेको छु त, मेरो सालाहरूले पठाएनन् विदेशबाट पैसा।
के गरे के गरे, होला, तपाईँकै सालालाई फोन गर्नु, ऊ बाहिर बुहारी थिए, बुहारीलाई सोध्नु। खानु के ज्वाइँ खानु,
सासु आमा मलाई पसिनु पर्दैन, मेरो भाग पनि यो साढे भाइलाई दिने सबै। हेर खाएको भएदेखि त्यहाँ किङ्रिङ परेर खाएको।
ल
म त खान्न, म त मेरो घरमा म कस्तो कस्तो 84 व्यञ्जन खाएर बसेको मान्छे, यहाँ आएर सर्लङ्ग त्यो नुन मात्रै हालेको दाल खान्छु।
खानु के ज्वाइँ।
धाक लाउँछ उसले।
कति बेइज्जत पार्नुहुन्छ कि मेरो, कति
गाउँमा बसे ढिँडो खाएर बसेर चाहिँ त्यस्तो ज्यान भएको हामी जस्तो हो।
त्यही त नि के
त्यही त मिठो मिठो खाएर त त्यहाँ 3 पाउ मासु पनि छैन।
चुप्प लाएर खान्छौ कि खान्नौ?
यस्तो दाल र भात त म यत्रो नै खान्न। ल ल म गएँ,
यहाँ घिच्चार मैले माया गरेर मातेको,
दाल र भात खान आएको म।
खान्छौ कि खान्नौ? खानु र यहीँ यसै त लिख्रुक्क छ, पराले फुस्काइदिउँला म त।
कस्तो रिस उठ्यो होला त।
नकराउनु न बुढा, नकराउनुहोस्,
साली तिमी किन गएर पाउनु सासु आमा, लो खाऊ।
तिमी पनि धेरै नकराउ ज्वाइँ, ज्वाइँ न ज्वाइँ।
साली तिमी पनि खाऊ,
अरिष्टी हो र यहाँ खान आएको, यस्तो दाल भात खान्छु। ल माइतको चाहिँ इज्जत धाग्नलाई नगर नगर पनि कहाँ।
नकराउन बुढा, नकराउनु, यो नकराउन, यो जस्तो आमाले दिनुभएको छ त्यस्तै खानुहोस् कि नकराउनुहोस्।
ल मलाई गल्ती त भाइ खाएर टन्न आएको जस्तो भाइ।
हेर्नुहोस् घरमा जस्तो छ त्यस्तै खानुहोस् न, आमाले त्यो पनि
ल म गएँ, ल म यो गरौँ
खाऊ खाऊ।
बनाएर राखिदिनु भएको छ।
जान्दे जान्दे जान्दे
म जान्छु।
साली भाइ
जान्दे जान्दे
नजानु
यस्तो ठाउँमा धिक्कार हो जिन्दगी।
जान्दे हुँदै खा त खा, ल खा, यो खा, ल दाल हालेको छ, ल खा।
थुइया
मेरो साना भाइ भातै नखाने खाऊ साली
जाऊ के जाऊ, तिमी पनि जाऊ।
बस्नु भिनाजु
टन्न खाऊ। तिम्रो बुढालाई तिमीले किन यो भात खाऊ भनेर खुवाउनु सक्दैन।
उसको पहिला जेसुकै भनोस्, तिमीलाई के को खान्छ त?
खाऊ
यो ज्वाइँ न ज्वाइँ, यसलाई त कति बोलेको, कति बोलेको, कति बोलेको, हँ?
नगर्नु साली सासु आमा होइन।
यस्ता हजार हजार रुपियाँ खर्च गरेर चाहिँ गाडी रिजर्भ गरेर आउनु छ, यस्तो 100 रुपियाँमा हुन्छ? इज्जतदारी बेइज्जतदारी
जाता बिति जाता बिति, कसले कसले 1000 रुपियाँ खर्च गर, कसले हँ? कसले?
विदेशी सालहरू भएका
लु कसले? यसै नहुने, यसै नहुने, अझ पाइसके।
दसैँमा टिका लाउन आएको सासु आमाको हातमा सासूले मैले डरी डरले कुट्ने हुन्छ।
स्टाइल हुन्छ। यस्ता डिङ्गो जुत्ता लाएर आउनेलाई 1000 5000 हाल्नुपर्ने, बाहेक गाउँले ज्वाइँ उस चप्पल लाएर आएको छ।
तपाईँ चुप
चप्पल लाओस् के जुत्ता,
आइया
सासु आमा तपाईँ चुप लाग्नु।
जसोले जेसुकै भनुन्, मेरो आमाले पकाएर राखिदिनु भएको छ, म त खाने हो। ज्वाइँहरू भिनाजुहरू रिसाएर जानुभयो आमा, म त आमाले पकाउनु भएको भोक लागिरहेछ, खाएँ है आमा, मैले त खाइरहेछु।
दसैँको टाइममा टिका लाउन आएको सासु मलाई कुट्ने कस्तो सासु हो तपाईँ?
आऊ अब फर्केर मेरा घर आऊ त। अलक्षिणीहरू सबै उस्तै, सबै उस्तै। मलाई न छोरा हेरेर चित्त बुझाउनु छ, न मलाई छोरी हेरेर चित्त बुझाउनु छ, न मलाई बुहारी हेरेर चित्त बुझाउनु छ, न मलाई ज्वाइँ हेरेर चित्त बुझाउनु छ। म अभागीलाई सुख दिने कोही भएन। ए छोरी, केही खाने होस् भने थपेर खा है आफै।
कति कराएको होला, कति कराएको होला बेजेतीका सन्तानहरू। खुब तिम्रो ज्वाइँहरू आएर मेजमान गरेर गए यहाँ धमाका मचाए होइन, छरछिमेकले नि के भन्ला नि?
तँलाई यहाँ गर्न सक्थिस् नि त, मलाई रिस नउठा, हान्दिउँला तँलाई पनि। मैले अत्याचार सहछु, छोराको नि सहे, बुहारीको नि सहे, छोरीको नि सहे, ज्वाइँको नि सहे। अब म सहन्न, धेरै उफुर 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 थुतुनो नगर, हानौँ मैले फेरि। अत्याचार।
ल ल हानेर देखाउ त, तिम्रो ज्वाइँहरूले रिस उठाउँछन्, तिनीहरूलाई हान्न सक्दिनौ भने हामीलाई हान्ने?
त्यो तेरो थुतुनो कतिलो छ? ज्वाइँ आएको बेला ओरक्क पल्लो घर ओल्लो घर डुल्ने हो कि आफ्नो घरको काम गर्ने हो?
ए बाबा, मैले चाहिँ के गरिदिनु त त्यस्ता बेजेतीहरूलाई? पैसा कमाउला।
पस्किने भात पकाउनु
ए म त पस्किदिनँ, मेरो को हो र?
किन
त्यस्ता बेजेतीलाई म ज्वाइँ भन्छु?
मेरो छोरासँग किन बस्छस् त? निस्केर जा।
म जान्न, मेरो बुढाले मलाई अहिलेसम्म केही भनेको छैन, तिमीले भन्न किन पर्यो र?
मेरो घर हो नि बाबा, यो त मैले पाएको छोरो हो।
तिमीले पाएको छोरो भन्दैमा के यहाँ यत्रो बच्चा बोकेर म कहाँ जाउँ त त्यसो भने?
जहाँसुकै जा, होइन भने इज्जतले बस।
किन मैले के चाहिँ गरेँ त बेइज्जत गरेर? मैले को ल्याएर यहाँ राखेको छु र को नाटोसँग लागेको छु र मैले?
हेर त थुतुनो, लाज शर्म नभए पागल जस्तो।
हुँदुन कति न पागल, आफूलाई भन्छ पागल, तिमीहरूका ज्वाइँ आएर यहाँ के गरे? हँ, कति न इज्जत रहेछ होइन तिम्रो?
अब के गर्ने त मैले के गरौँ त?
हाम्रो त घरमा त्यस्तो कहिले गर्दैनन् बाबे, माइतीमा
तेरा त कहिले ज्वाइँ लिएर माइती जान नि पर्यो नि।
किन जाने त नि यस्ता भिखारीका खलक लिएर?
त्यही त तेरो इज्जतदारीका खलक।
पैसा 100 रुपियाँ 50 रुपियाँ दियो भनेर उहाँ रडाको मचाउँछन्, उल्टै मलाई पो सरापेर बस्छ।
हाम्रा छोरा पो सोझा छन् र चुप्प लाएर बस्छन् त।
सोझो सोझो तिम्रो छोरो त्यहाँ।
5 रुपियाँ 5 रुपियाँ दिए नि चुप्प लाएर बस्छन् मेरो छोरा सोझा भएर।
हो हो सोझो, एकदम सोझो तिम्रो छोरो, कतै नपाएर सोझो। जब भिखारीहरू आउँछन् दसैँको बेलामा भिखारीलाई 150 रुपियाँ दिएर पठाउँछ।
ज्वाइँलाई दिन सक्दिनस् अलि बढी?
म त दिन्न भाइ, किन दिने र? मेरो बुढाले कमाएको वा दुःख गरेर कमाएको तिनीहरूलाई दिनलाई होइन। मेरो छोरी भोलि पर्सि पढाउनु पर्छ, बढाउनु पर्छ, मलाई चाहिन्छ। अब भोलि पर्सि तिम्रो घरबाट निक्लेर जाऊ भनिछौ, हामी पनि एउटा जग्गा जमिन किनेर घर बनाएर बस्छौँ, तिमीहरूको ज्वाइँलाई दिँदैनौँ हामी, सक्दैनौँ।
त्यही त भोलि तेरो ज्वाइँ
तिम्रै जेठी बुहारीलाई माग न, के मसँग च्यार च्यार गर्छौ है? तिम्रो जेठी बुहारी त माइती कोही क्यारे।
त पनि जा, अब मैले रोक्दिनँ, जा।
अघि त उहाँ पहिरो जान्छ लड्छ, मलाई नातिनीको पिर भयो भनेर पुरै उहाँ उ गरिथ्यौ त, पिर माने झै गरिथ्यौ त।
खै मैले जति पिर माने नि के रहेछ र? भोलि त तेरो छोरी नि मेरै छोरी जस्तो भाग्य भएस्, तेरो ज्वाइँ पनि मेरै ज्वाइँ जस्तो भएस्, अनि मेरो अवस्था बुझ्छेस् के रहेछ भनेर।
ए नसराप आमा, यत्रो बच्चालाई सरापेको लाग्छ भाइ।
लागोस् तँलाई त मैले जस्तो ज्वाइँ बेहोर्न परेको त्यस्तै ज्वाइँ बेहोर्न परोस्।
काहीँ नभएको उयो यदि बोक्सी छ भने लाग्छ, होइन भने लाग्दैन। जा
बोक्सी त छु म, ल जा के गर्छेस्?
बोक्सी छौ भने त जाउ न त नि। यहाँ किन बस्यौ त? हामीले पैसा दिने भए किन बस्यौ यहाँ?
कहाँ जान त तेरो माइत गएर बसौँ?
त्यो आफ्नै उहाँ जाने नि उसमा वृद्ध आश्रममा।
कहाँ? यो तेरो बाउले दाइजो दिएर पठाएको यो घर मेरो पहिले दुःख गरेर सृष्टि लाएर छोडेको हो।
मेरो बुढालाई औँसामा भाग लाग्छ त त्यसो भए।
लाग्छ,
पख हामी पनि जान्छौँ।
जा जा, तेरो कोही मेरो छोरै होइन। को हो को हो मैले चिन्दैन तेरो पहिला, निस्केर जा,
ल भइगयो।
निस्केर जा, धेरै थुतुनो नचला।
तिमीहरूकै ज्वाइँ छोरी ज्वाइँ आउँछ अनि त्यसैलाई चिन्छु भन्नु राख्नु के त यहाँ?
लक्षणहरू कोही हेरेर कोही हेरेर मलाई चित्त बुझाइ छैन बाबै, के गर्नु, कहाँ गएर मरौँ?
अलक्षिणा जस्तो सासु परेपछि घर पनि कहाँ गतिलो हुन्छ त? मर्नु नि बरु आनन्द त हुन्थ्यो, केही गर्नु त पर्दैन थियो मैले। त्यस्तो जब अलक्षिणा सासूको मुख हेरेर दिनरात यति सानो बच्चासँग झेलेर बस्नु परेछ। कोही मुर्दालाई चाहिँ वास्तै छैन, उहाँ फोन पनि गर्दैन, उहाँ विदेशमा के गरेर बस्छ न अर्कोसँग लागेको छ के थाहा। यता र भने त्यसको छोराले पैसा पठाएको ले कि ले भन्छ, यत्रो पनि म त दिँदिनँ। मान्छेको यहाँ बच्चालाई खुवाउनु पर्छ, लाउनु दिनुपर्छ, कहाँबाट ल्याएर चोरेर ल्याएर दिनु मैले? म त सक्दिनँ भाइ, दिन्न।
माइती चाहिँ म जानेरै गएको जस्तो भए, राम्रो गरेछु माइती गर, आनन्द भयो। आएर त्यत्रो गाउँभरि बेजेत गरेछन् तिनका ज्वाइँहरूले। ए बुहारी यस्ता बुहारी यस्ता भन्थे, तिनका छोरी ज्वाइँ त गत्तिला रहेछन्। ठिक्क हो त्यो बुढीलाई त। छोरीहरू छोराहरूले उहाँ पैसा पठाएनन्, बुहारीहरूले हक जमाए पैसा दिएनन् भन्थिन्, ज्वाइँहरूले आएर गाउँै पुरै बेजत गरेछन्। पैसा बिना मरेका ज्वाइँहरू आएर ससुरालीमा त्यस्तो के बेजत गर्नु त है? हामी त ए 10 रुपियाँ दिए पनि चुपो लागेर हात थापेर आउँछौँ, यति देऊ उति दे नि भन्दैनौँ, यति देऊ उति देऊ नि भन्दैनौँ। कस्ता खालका बेजती ज्वाइँ हुन् त, गाउँभरिमै कसैको नभएको ज्वाइँ यिनै बुढीका रहेछन्। त्यस्तो बेजत गर्ने, लाज मर्दो गर्ने। गाउँलेले फेरि छिमेकीले फेरि हतार हतार, त्यो सीताले फेरि हतार हतार फोन गरेर सुनाउन भ्याइहालिन्। अझ झन्डै भिडियो कल गरेर पो देखाउँदै थिइन् झगडा त हाम्रा घरका हानाहान कुटाकुट छ्या बेजतीहरू।
बुहारी तेरो अब आमाजु जान लाग्छन्, पैसा ले न अलिअलि, यसो गाडी भाडा हातमा हालिदिउँ। ज्वाइँहरू त्यस्ता छुचा छन्, अब दसैँमा आएर माइतबाट घर फर्किन लाकी छोरी अब रित्तो हात जाँदा के भन्छन्, ले त बुहारी।
ए आमा छैन भनिरहेको छु त, कति मसँग पैसा माग्नुहुन्छ के तपाईँ?
ए भगवान्, तँलाई म दिन्छु के बुहारी, मलाई ऋणै ले के बाबै, ऋणै ले, छैन भनेर मैले पत्ताउँछु तँसँग।
कहिले दिन्छौ त नि?
अब 2-4 दिनमा दिम्ला त,
दिम्ला त होइन, कहिले दिने त्यो कुरा हो नि त।
ल एक हप्तामा दिन्छु तैँले, 7 दिनभित्रमा दिन्छु तँलाई, ल ले
अनि ब्याज पनि दिने हो?
दिम्ला, ल दिम्ला, 1000 रुपियाँले 50 रुपियाँ ब्याज दिम्ला ल।
कति? 50 रुपियाँ? त्यसरी त कहाँ हुन्छ?
कति चाहियो त तँलाई 1000को एक हप्ताको लागि?
1000को त 500 रुपियाँ चाहिन्छ मलाई, 1500 भयो भने ठिक हुन्छ।
के तैँले मिटर ब्याज लाउन खोजेको मलाई?
अनि मिटर ब्याज त लाउने हो त।
ए बुहारी ले के मलाई 1000 रुपियाँ ले त, जति छ त्यति थपेर दिम्ला।
त्यही त 1000 रुपियाँ म दिउँला दिन त होइन, तर मलाई 500 रुपियाँ चाहिन्छ क्या ब्याज।
ल त नि ल दिम्ला, ल ले जा।
आमा म घर जान लागेको।
पख नानी एकछिन बस, एकछिन बस त आइज। के गर्ने बाबै, ज्वाइँहरूको मुख त्यस्तो छ, त्यस्तो बेहोरा छ। हिजो झन् रिसको बेला कुटेर पठाएँ, अब त जाँदा तँलाई पनि त्यसरी नै कुटेर पठाउने पो हुन् कि।
पिर नगर्नुहोस् आमा, पिर नगर्नुहोस्। अब छोरीको जात यस्तै हो, कहिले कहिले घरमा त्यस्तै भइहाल्छ, कहिले कहिले कुटाइ पिटाइ पनि यसो खानुपर्छ। अब के गर्नु, त्यस्तै घरमा हालेका छैनन्।
हातपात त हाल्दैनन्। के गर्ने के गर्ने बाबै, अब यस्तो छ, नजा भन्न नि नसक्ने, जा भन्न नि नसक्ने, कति टेन्सन भयो त।
होइन आमा,
ताउलोको ऊ खायो क्या कुकुर आएर।
होइन आमा, म जान्छु, आफ्नो घरमा जान्छु। कुटे पनि पिटे पनि आमाले मलाई त्यही घरमा दिनुभएपछि म त्यही घरमै जान्छु आमा। यहाँ पनि यस्ता छन् भाउजू बुहारीहरू, यहाँ बस्नु पनि
है। के गर्छन् कसो गर्छन्, आफूले इज्जत राख्दिन सक्दिनँ, अब नराख्दिएर नि भइन।
अब के गर्नु त आमा, घर उताबाट विदेशबाट।
केही भने केही गाली गरे भने फर्केर आइज छोरी, जे हुन्छ यहीँ खाली। कस्ता कस्ता घटना घटेछन्, ए मारे रे काटे रे फाले रे भन्छन्, अब त्यसै गरिदिने हुन् कि भनेर नि पिर लाग्छ बाबै।
पिर नमान्नु न आमा, पिर नमान्नु, त्यस्तो त गर्नुहुन्न। म जान्छु घरमा, म गएँ आमा, घरमा गएँ है आमा।
बुहारी ल्याइस् ले त। ल बुवा छोरी राम्रोसँग जा।
मलाई अलिकति भएदेखि भटमास यसो भएदेखि त लानुहुन्थ्यो।
अब के लाग्छ यस्तो भटमास त छ होला नानी, अलिक
छैन छैन, के को भटमासको कुरा, पैसा पनि दिनु छ उनीहरूलाई खर्च, भटमास रे नाच सरम राख्दैन माइती आएर भटमास माग्नु, आफूलाई खानु त छैन तिमीहरूलाई भटमास
नबोल।
त्यसो नभन न बुहारी, त्यसो नभन। अब नभए नलैजाउँला,
म बुढीले दुःख गरेर लाएको यति यति मेरो छोरीलाई दिन्छु त बाबै, किन यस्तो रिस गर्छौ के?
छैन क्या भटमास।
ल नभए म नलैजाउँला बुहारी, नरिसाउ, आमालाई राम्रो गर। तिम्रो आमा र मेरो आमा उस्तै उस्तै हुन्, त्यसले गर्दा आमाहरूलाई राम्रोसँग राम्रो मुखले बोल, छुच्चाइ नगर।
कोहीहरू भने चाहिँ साह्रै भिखारी छानेर गएको छ,
म जान्छु बुहारी।
कस्तो छुच्चाइको कुरा गर्नुहुन्छ के अरे त बोही भनाउँदा यी 1000 रुपियाँ दिएछु मैले, त्यहाँ मलाई त चाहिन्न 500 रुपियाँ ब्याज।
पैसा पर्दैन बुहारी, पर्दैन, पर्दैन बुहारी, मलाई पर्दैन घरमा।
ला छोरी ल,
होइन आमा, मलाई पर्दैन, तपाईँलाई राख्नुहोस्।
फलफुल किनेर लग।
होइन आमा, मलाई पर्दैन, तपाईँले राख्नुहोस्, तपाईँलाई पनि दुःख छ।
हुन्न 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 छोरी, चुप्प लाएर ला। हिजो दक्षिणा नि राम्रो दिन पाइन, फलफुल किनेर लग घर।
कति न नाटक गर्छन्,
रित्तो हात जाँदाखेरि दुनियाँले छिची र थुथु गर्छन्, आमाको वचन राख। ल जा, चुप्प लाएर लग।
मसँग छ आमा अलिअलि, म त्यही पैसा नै लिएर जान्छु, मलाई राख्नुहोस्, आमालाई राख्नुहोस्।
म आमा हुँ नि, आमाको मन मान्छ, आमाको मन मान्छ।
ल त्यसो भए गएँ आमा, म ल गएँ आमा।
ल राम्रोसँग गएस् है, ल जा, ल
हजुर हस्
कति न बोहीहरू चाहिँ भिखारीसँग भिखारी
पिर नगर बाबै, यताको
हस् आमा, हस् हस्
जस्तो गइरह मरिहाल्नु।
पिर नगरी जा है नानी,
हस् आमा हस्।
केही पठाउन पाइन।
दियौ तिम्रो छोरीलाई, खुसी भयो?
किन यस्तो भन्छस् कि, किन यस्तो भन्छस्?
तिम्रो जेठी बुहारीले 1 रुपियाँ निकाल्छ वा फुटेको कौडी निकाल्छ?
त्यस्तो नभन्न, त पनि त माइत जान्छेस्, माइतबाट खाली हात आउँदा त तेरो नि त मन दुख्ला, तेरो नि आमालाई केही दिन मन लाग्ला।
उनीहरूले के ल्याए त नि, के ल्याए?
तैँले पो मेरो छोराको कमाइ छ र गमक्क लग्छेस्, उनीहरूको त मेरो ज्वाइँ कस्ता छन् देखिस्, के ल्याउने बिचरा।
धेरै आफ्नो छोरीको छिटो मिठो पारेर वा मुख थाप्ने होइन।
ले नातिनी म लिन्छु, जा भाँडा धो भित्रका जा।
म त दिन्न भाइ, आउनु पर्यो मान्नु पर्यो नि, तिमी जस्तो राक्षसनीसँग रुन्छ मान्दैन, देखेनौ राक्षसनी गरेको अनुहार त कहाँबाट मान्छ?
आओ नातिनी आओ, मेरो बाबा आओ। तैँले त त्यस्तो भन्छस् अनि कहाँ मान्छे त नि, भाँडा धुन मेरो टाउको दुखेर फुट्ने जस्तो भएको छ।
के को गन्थन मन्थन गरेर बसेको हो गाउँै हल्लाएर?
ओ आयो तिम्रो जेठी बुहारी,
बुहारी आइपुगिछेस् होइन त साडी लाएर गइथिस्, फेरि यस्तो पुरानो चाहिँ फाटेको कुर्ता लाएर आइछस् त के हो?
म त बस्नु घरै गएको।
तिजमा लगेर राखेको थिएँ माइतीमा, त्यही लाएर आएँ त। अब
यस्तो कुर्ता त मैले कहिल्यै देखेन।
फेरि तिहारमा उता दाइलाई टिका लाउनु जानुपर्ने हुन्छ नि।
होइन तैँले राम्रो लुगा तिजमा नि तैँले लाएर गएको साडी छोडेर एउटा कुर्तै लाएर आथिस् बुहारी, तैँले राम्रो लुगा लगाएर छोड्दै यिनी थोत्रा लाउँदै आउँदै गर्छस् के हो?
मेरो खुसी हो त, अब लगेर राखौँ कि लिएर आऊँ कि
राख्छस् कि के गर्छस् मलाई के थाहा हुन्छ र?
जेसुकै गरौँ। किन खोजी नीति?
ए दिदी, तिमीहरूको गन्थन सिद्धियो?
तिमीले किनेर दिएको हो र अनिखेर फेरि खोजी नीति गर्ने? त्यो मैले किनेको हो, म आफै जेसुकै गरौँ।
यहाँ सुन्नु न, यहाँ सुन्नु, उताको कुरा छोड्नु न,
सुनिन उता नि यहाँ आउन नपाइकन किचकिच गरेको।
नघच्याउनु है, मैले राम्रो मुखले भनेको छु नि। यहाँ सुन्नु मेरो कुरा, मलाई 5000 पैसा ल्याउनु पर्यो, किनकि हिजो तिमीहरूको तिम्रो पनि ज्वाइँहरू हो के अरे दिदी ज्वाइँ
किन 5000 पैसा?
पैसा लिएका छन् क्या 5000।
के पाँच कसले लिएको 5000?
ओ 5000 मैले दिएँ, 5000 तिमीले ल्याऊ यहाँ। अब
अचम्मको कुरा रहेछ। 5-5 हजारको चाहिँ के दिएर पठायौ?
च्याङ्राको मासु उहाँ खुवाएर, ए च्याङ्राको मासु खसीको मासु ल्याएर पुरै उहाँ चाहिँ छोरी ज्वाइँलाई मेजमान गरेर पठाएका छन्। अनि खाममा हाली हाली पैसा दिएका छन् क्या। अनि मैले
ए मलाई थाहा नभएको जस्तो कुरा नगर के खुवाएर त अनिखेर ए दुनियाँभरको गाउँभरिको ज्वाइँहरू नभएको जस्तो यही घरमा मात्रै ज्वाइँ भएको जस्तो बेजत गरेर ऊ वल्लो घर पल्लो घर सबै हल्लाएर चाहिँ अनि उहाँ छिमेकीले
तिमी ए त्यस्तो कुरा नगर न, मेरो कुरा त सिद्धिन देऊ, कस्तो जर्जरकै हो तिमी क्या अरे? तिमी चाहिँ पैसा जति सबै कामल कुमल पारेर माइतीमा लगेर ठन्काएर आउने, मैले चाहिँ तिमीहरूको के
थन्काउँछु त। तिम्रो पैको पैसा लगेर थन्काइदिएको हो मैले। तिम्रो पैको पैसा चाहिँ तिमीले के गर्यौ?
अनि मैले चाहिँ सधैँ मैले मात्र कहाँबाट हुन्छ, मेरो मात्र घर खर्च हो, तिम्रो पनि घर होइन?
ए मैले चाहिँ गरेको छुइनँ, मैले गरेको तिमी चाहिँ जाऊ अहिले हात नहाल है फेरि, म त
त्यसो भए तिमी निक्लेर जाऊ न यहाँबाट।
मेरो नातिनीलाई के गराउने हो?
बच्चा सच्चा भन्दैन नि, हात हालिदिन्छु।
कस्तो रिस उठेर आउँछ भने
तिम्रो मात्रै छ रिस, मेरो रिस छैन।
बुहारी भयो, बुहारी जा, चुप्प लाग, जा भित्र।
तिमी धेरै बेसी नखराउ। के को जा, कस्तो जा?
मान्छेले
पैसा मलाई बराबर हुनु परेन, एउटै घरमा बस्ने चाहिँ 5-5 हजार के हो?
सीताले
सीताले लिँदा
मलाई फोन गरेर भनिसकिन् तिमीहरूले 50 र 100 रुपियाँ चाहिँ पैसा खाममा हालेर दिएका थियौ रे। ज्वाइँहरूले यहाँ भिनाजुहरूले कति झगडा गरेर चाहिँ अनि ए आमालाई दिएको खर्च गलै तिमीले पैसा दिन्छौ, नचाहिने कुरा
मलाई त्यो कुरा थाहा छैन, मैले त आमालाई दिएको हो नि त 5000, मलाई चाहिन्छ।
बुहारी भयो, चुप्प लाग, म तिर्छु तेरो पैसा कति हो मलाई थाहा छ।
गर्ने रहेछ।
नातिनीलाई यो झगडामा नराख, नातिनी लिएर जा, एकछिन डुलेर आइज, जा जा।
कस्तो जा, यसले तिर्नु पर्दैन, यसको चाहिँ घर होइन, यहाँ किन बस्दैछ त, निक्लेर जान।
दिँदैन तेरो अधिकारले हुन्छ तैँले जा भनेर जाने, मेरो बुढाले जा भन्नुपर्छ।
यस्तो
मेरो बुढाको चाहिँ यहाँ सम्पत्ति छैन।
तेरो बुढा छ यहाँ, पैसा चाहिँ त माइतीमा लगेर खपारेर
बुहारी
अहिले ठुलो लगौँ कि जेसुकै गरौँ, मेरो पैको पैसा
आउने, बेसी नखराइ त। निक्लिन त यहाँ, घर खर्च चाहिँ मैले सबै तिर्नुपर्छ।
खोज्या हो। अहिले म बच्चा छ
नातिनी
के त खोज्या हो खोज्या, के चाहिँ गर्छस् त?
काखमा भनेर मात्रै चुप लागेको बसिरहेको छु।
चुप चुप चुप, नातिनीको सातो जान्छ, जा त भित्र जा,
अहिले पड्काइदिन्छु अनिखेर
सातो जान्छ, सातो न
त भित्र
म सुत्छु म।
नसातो त यसलाई लिँदा मासालाई निल्न खोजेर छ।
ए यसको अनुहार हेर्न त किन आउँछ, उतै बस्नुपर्ने रहेछ। अहिले भुट्टाइदिन्छु अनि बच्चा छ काखमा भनेर मात्रै म चुप लागेको हो।
के चाहिँ गर्छस् त? के गर्छस्? छोड छोड।
कसैको नभएको
ए भगवान,
भुटाएर
जा न जा, त भित्र जा।
कसैको नभएको कान्छी बुहारीको सपोर्ट लिएर
कस्तो जा न जा, यसलाई चाहिँ जा जा, मेरो मात्र खर्च भएछ, त्यसको चाहिँ खर्च हुँदैन। महारानी यसलाई किन ननिकालेको के?
के म दिन्छु के तँलाई, चुप्प लाग्छ। गाउँलेले के भन्छन्?
गाउने गाउने
तेरो घर मात्रै आछ दसैँ, यो काखमा भएको बच्चा लिएर कति चिच्याउँछेस्? छोरछोरीको जात्ताबित्ती माया भए जस्तो गर्छस् त फेरि।
होइन, अरू कुरा जान्दिनँ, मलाई त मेरो पैसा चाहिन्छ। मेरो पहिले कमाएको पसिना चाहिँ मैले तिमीहरूलाई दिने, त्यसले चाहिँ दिन नहुने, त्यो चाहिँ को हो त? मालिक नि हो यो।
म दिन्छु के तँलाई, दिन्छु, जा न त।
त्यो त माइती बनी गएकी होइन, कुन चाहिँ केटासँग डुलेर आएकी हो यो? एक नम्बरको नखरमली छ। अस्ति जाँदा साडी लाएर गएको थिएँ, अहिले आउँदा कुर्ता लाएर आएकी छ फेसनवाली भएर कसलाई देखाएर आएकी त यो?
नरुन् के, चुप्प लाग के बुहारी, त जा त, गाउँ डुलेर आइज, जा एकछिन, ऐपछि त जान्छस् त डुल्न।
कस्तो जा, कस्तो जा, म त कोठाभित्रै जान्छु, मेरो त्यसले त्यसको मात्र हक छ, मेरो पनि हक छ यो घरमा।
हक छ। ए भगवान, अलि बेरमा आएर बोलिस्, छोरी निदाउन खोजिछ, उता लगेर डुलाएर निदा, जा जा, यो लफडा नगर त, जा त।
ल म त त्यो मलाई तिमीले पैसा दिन्छु भनेको छौ।
ल ल म दिन्छु बुहारी, दिन्छु, जा, म तिर्दिन्छु, जा।
ल ठिक छ ल।
के गर्ने भगवान, के गर्ने? मलाई के यस्तो होला? बुहारी आएर शान्ति मिल्छ कि भनौँ, ज्वाइँ आएर शान्ति मिल्छ कि भनौँ, छोरी आएर शान्ति, किन यस्तो मेरो ऊ गरेका होलान्? मैले आफ्नै छोराले कमाएको पैसा पनि मैले ऋण गरेर तिर्न पर्ने, यस्तो पनि कहीँ हुन्छ? आफ्नो छोराले कमाएको ऋण कहिले तिर्छ?
अब यो मैले मान्न पर्ने त होला नि। अलक्षिणीहरू दुई दुईजना घरमा बसेका छन् बस्ने बेलामा यो मैले जस्तो छोडेर गएको जस्तो भाँडा त्यस्तै रहेछ। थुतुनो मात्रै हो क्या यिनीहरूको त, के न काम गरे जस्तो थुतुनो चलाउँछन्। अनि काम त एउटा सिन्को भाँचेको हुँदैन, जस्तो छोडेर गयो त्यस्तै हुन्छ। एक हप्तामा आयो नि यत्तिकै छोड्ने हुन्। यति जब भाँडा त माझ्नलाई सकिन्थ्यो त है। घिच्ने बेलामा 3 माना घिच्छन्, अनि त्यो 100 रुपियाँ खर्च गरून् कि नगरून्, 5000 खर्च गरे भन्दै माग्छन् आएर। राक्षसहरू कस्ता चाहिँ अलक्षिणहरू रचन रहन पनि। यस्तो भाँडा चाहिँ जुठै सधैँ राखेपछि त अनि यस्ताको घरमा अलक्षिण नलाएर कसको घरमा अलक्षिण लाग्छ? कसैले नपाएको बच्चा पाएको जस्तो ए काखामा चेपेका छन्, राखेका छन्, के नगरेको जस्तो। हामीले नि जन्माएर हुर्काएर त्यत्रो ठुल्ठुलो बनायौँ त है, खोइ कहिले पनि त्यसरी चेपेर राखेन।
एक महिनादेखिको छोडेर हिँड्ने हो काम गर्नलाई, एक वर्षसम्म उहाँ अहिले चाहिँ अँगालो मारेर बसेका छन्, यति भाँडा पनि नमाजेर जस्तो छोडेर गएको त्यस्तै छ। अब आफैले नमाजिकन हुने होइन, के गर्नु अब, मान्नै पर्यो नि, जसको बाटो हिँड्ने हो।
बाहिर एउटीलाई बल्ल बल्ल सम्झाएँ, फेरि अर्की गिनगिन गर्छ। होइन किन यस्तो गरेको, होइन किन ए
यो के हो भाँडा, यो के हो क्या आमा? मैले जस्तो छोडेर गएको त्यस्तै नै छ ल जुठो, यति मान्न हुँदैन।
हुन दे के म मार्छु के बुहारी, यति रमिता छ घर,
म माग्छु, मेरो अगाडि चाहिँ म माग्छु भनेर ठिक्क पार्नुहुन्छ। मान्नेले हिजो अस्ति मान्दैनन्, हिजोदेखिको हिजो छोडेर गएको भाँडा चाहिँ यस्तो गरेर चाहिँ यत्तिकै राखेको छ। अनि यस्तो चाहिँ भएपछि कसरी घरमा लक्षण आउँछ? मैले गरे त गर, नभए छैन यो घरमा। थुतुनो मात्रै हो यो घरको मान्छेको।
चुप्प लाग के, चुप्प लाग, यस्तो भन्न हुन्न, कति सराप्छेस्, छोड्दे म मार्छु।
नहुन्न,
ए ज्वाइँ आएर दुनियाँ रमिता गरेर गयो, त आउँछेस् उस्तै गर्छेस्, ओ कान्छी बुहारी उस्तै गर्छे, किन यस्तो गर्छौ तिमीहरू?
छोड्नु यहाँ, मलाई रिस नउठाउनु, मेरो अगाडि ठिक्क पारेर गरे यस्तो गर्ने। हेर यहाँ सुँगुरको खोर पनि बरु यो भन्दा राम्रो हुन्छ। अहिले त कति राम्रो मान्छे बस्ने भन्दा सफा बनाउनुहुन्छ,
हिजो दिदीले गराएकी हो बेलुका, तेरो त के अरे नन्दले दिदीले भनेछु, फेरि उस्तै भयो के बिहान।
फेरि उस्तै भयो।
अब टिका लाउने मान्छे आऊ,
जस्तो मैले छोडेर गएको नि त्यस्तै छ, जुन जुन भाँडामा भात पकाएको त्यस्तै छ। त्यो के को च्याङ्राको मासु ल्याएर खुवाइम भनेर भन्छन्, केही खुवाएको होइन, त्यो मसँग पैसा ठग्न खोजेको हो तपाईँको कान्छी बुहारीले। यसलाई च्याङ्राको मासु भन्छन्, यो पो छ त यहाँ त। मलाई 5000 ठग्न खोज्ने, मसेउरा ल्याएर पकाएर खुवाएर अनिखेरि मलाई 5000 मसँग ठग्न खोज्ने, म लाठी भन्ठानेर नबोल, त्यही नबोलेरै मलाई हेपेको क्या यसरी।
नबोल के बुहारी नबोल,
जति नबोले पनि नहुने रहेछ। हेर यहाँ म घरमा भएर यस्तो राखेको भए मलाई कति
मलाई किन यस्तो रमिता पार्छौ? तैँले त बुझ्दैन जेठीबाठी बुहारी होस् घर कि।
बुझेको छु त, के म बोकेर हिँड ज्वाइँ आउँछन्।
ज्वाइँ आउँछन् त्यस्तै गर्छन्, छोरी आउँछ उस्तै दुःख लाग्छ, कान्छी बुहारी त्यस्तै गर्छे, तँ त्यस्तै गर्छेस्, मैले कहाँ गएर मन बुझाउने ल भन त? मेरो को छ? तिमीहरू सबै एकमुख लासी, मेरो को छ? दुनियाँ गाम्लेले थुके हन्, त्यो खुर्सानी हो।
अनि बुहारी त ए अर्काको छोरी नगतिलो भन्थ्यौ त नि, छोरी ज्वाइँ आएर नि फेरि त्यस्तै गरे।
छोरीले त के गर्ने हो र बिचरा? ए
तिम्रो भाग्य त्यस्तै छ क्या आमा, आफ्नो भाग्यमा त्यस्तै भएपछि जे गरे नि केही हुँदैन। अब चुप लाएर मन बुझाएर बस, बेकारको हुँदो नखाँदोको। हेर यहाँ चुलो कस्तो फोहोर छ, छि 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 छि, हिजोदेखिको एउटा सफा गरेको होइन।
सबैले मैलाई देख्छौ मैलाई देख्छौ, तै गएर माइतै बस्छ नि जा, मै गर्छु बुहारी, किन आइस त नि आज नि नआबा हुन्थ्यो त, मैले आइज त भनेको थिएन,
मैले मेरो पालामा एउटा कुरा भन्नु न, आइज भनेको थिएन, हिजो बेलुकै फर्केर आइज भन्यो।
मैले त बेलुकै आइज भनेको थिएँ, बेलुका नहाँसी 2-3 दिन बस्या भए हुन्थ्यो, म यहाँ गर्थेँ।
अनि उतिखेर फर्केर आउँदा हिजो गएर आज आउँदाखेरि त यहाँ यस्तो रराएको मचाउँछन्, झन् अलिबार बस्ने भए त ऊ तिम्रो त्यो कान्छी बुहारीले त फर्केर नै आउन पर्दैन भन्थे, उसै उहाँ हिजो गएर आज आउँदा त फर्केर जा भन्छ। त्यसको अधिकार छ मलाई फर्केर जा भन्ने? मेरो लोग्नेले त मलाई भन्न सकेको छैन, म लोग्नेले ल्याएर आएको हो, त्यसले ल्याएर आएको हो।
त्यही त तिमीहरूका त लोग्ने छ, लोग्नेले बस भन्छ, खा भन्छ, बस्छौ खान्छौ, मेरो को छैन, मलाई म होला नि निस्केर जान पर्ने, म गइदिउँला, अब के गर्ने?
खा भन्छ। किन निक्लेर जानुहुन्छ क्या आमा? तपाईँलाई कसले निक्लेर जानु भनेको छ?
तिमीहरू जुवारी कोसँग गरेको त? छुट्टिएर बसो होइन भने दुइटैको पै एउटै ठाउँमा छ कमाउने, दुइटैकाले कमाउँछन् बराबर, किन तिमीहरू
त्यहीसँग गर। पोहोर पोहोर चाहिँ मेरो पहिले त्यत्रो खर्च पठाइदिएर घर चलाएको होइन, यसपालि त्यो कान्छोले पठाउनु पर्दैन।
यो पालि खै त?
जहिले जहिले जेठो भनेर चाहिँ के हामीले चाहिँ एक कोरो दिएको दिए गर्ने हो, घरमा बराबरी हाल्ने हो नि त।
अब कान्छोले त्यही भन्छ मैले पोहोर पोहोर दिएको हुँ, यो पालि दाइसँग माग भन्छ, दाइले मैले पोहोर दिएको हुँ भाइसँग माग भन्छ, अब मैले कोसँग माग्ने, मैले के भन्ने?
मैले तपाईँले भन्न पर्यो नि त,
अब मलाई यस्तो धिक्कार छ कि म मेरो जस्तो भोलि हौला तिमीहरू नि छोरा छन् छोरी छन्, सासू हौलान्, ज्वाइँ आउलान्, छोरी आउलान्, बुहारी आउलान्,
हुँदैन कसले भनेको छ त? छोडिदिनु के ल, छोडिदिनु। अब छुट्याइदिनु हुन्छ भने नि छुट्याइदिनु, अब नछुट्याइदिने भए मैले गरिरहेकै छ।
मैले त केही गर्दिनँ बुहारी।
अब गोठको सबै काम मैले गरेको छँदैछु, नगरेको छ भने नगरेको छ भन्नु।
म
मैले मेरो यत्रो सानो बच्चा हुँदा पनि मैले एक महिनादेखिको बच्चा छोडेर ए गोठमा घाँस काट्ने, वस्तु भाउ गर्ने गरेको थिएँ कि थिइनँ भन्नु त? उसको एक वर्ष बच्चा भइसक्यो, ल ठिकै छ भनेर म चुप लाएर बसेको छु। उसले काखमा लिएर बसे, केही ओरको सिङको पर सार्दिनँ, तर पनि म चुप लाएर बसेको छु। हुँदा हुँदै झन् चुप लाएर बसी माया गरी भनेर चाहिँ मलाई निक्लेर जा भन्ने, त्यस्तो खाउला जसरी गाली गर्ने तपाईँले देख्नु भएन आमा? त्यो गर्नु राम्रो हो? राम्रो थियो त्यो गर्नु भन्नु त?
खै तँसँग बोल्छु तेरै कुरा जित्छेस्, कान्छीसँग बोल्छु कान्छीकै कुराले जित्छे, छोरासँग बोल्छु छोरा कान्छो त्यसै गर्छ, जेठो त्यही गर्छ।
जित्छेस् त्यस्तो होइन क्या आमा,
म त तिमीहरू को सही को म त अब त गलत, मै अभागी रहेछु, मैले सन्तान त्यस्तै जन्माएर रहेछु।
ल भइगयो भइगयो, अब तपाईँकै कान्छो छोरा बुहारी जाति मै नजाति, ल भइगयो त ठिकै छ।
अब
अब तपाईँले पनि एउटा छुट्याइदिनलाई न्यु खोज्नु भएको होला, अब बस्ने त कान्छो छोरा बुहारीसँगै होला, मलाई छुट्याइदिनलाई न्यु खोज्नु भएको होला, मलाई थाहा छ, मलाई त्यो नाना भाती कुरा गर्न पर्दैन।
कोहीसँग बस्दैन।
ल छोडिदिनु, अब भइहाल्यो, म मात्छु भाँडा, अब जति दिन बसौँला बसौँला, अब छुट्याइदिनुहुन्छ भने नि के गर्ने त। अब मान्छेले जिन्दगीमा जन्मेपछि अब छुट्टिनै पर्ने रहेछ, छुट्टिम्ला, अब के गरौँला, आफ्नो आफ्नो गरौँला खाम्ला नि त, अब के गर्ने म त।
ठिकै छ। अब कान्छो बुहारीको नि कोहीले कमाउँछ, तेरो नि कोहीले कमाउँछ, छोरालाई बुहारी छ, बुहारीलाई छोरा छ, ज्वाइँलाई छोरी छ, छोरीलाई ज्वाइँ छ। कोही नभएको अभागी राँडी त मै हुँ। म त जोसँग जिन्दगी काट्छु भनेर आएँ, त्यसले नि बेलैमा छोडेर गयो। त्यसैको पछि लाएर जान नि सकेन, छोराको मुख हेरेँ, छोरीको मुख हेरेँ। ए यो मरेर गयो भने छोरा ठुला हुन्छ, छोरी ठुली हुन्छ, यिनले त मलाई साथ सपोर्ट दिन्छन्, यिनी हुर्केपछि त मैले कसो सुख नपाम्ला र भनेर घाँस काटेर हुर्काएँ। बरु यिनीहरू केटाकेटी नै हुँदा मैले 4 महिना अगाडिबाट वर्ष दिन देखाउँदा यो त दसैँलाई चाहिन्छ भनेर चामल थुपारेर राख्थेँ, काममा आउँछन् भनेर निवेकी गरेको पैसा पनि जम्मा पारेर ज्वाइँ चेला आउँदा इज्जत राख्थेँ। अहिले छोरा गए, गाउँलेले देख्नलाई छोरा गछ कोरियामा कमाछ भन्छन्, दुई दुईटा छोरा कोरियाका लाउरे भन्छन् दुनियाँले। म बुढीलाई के छ, ज्वाइँ आउँदाखेरि मैले 500 रुपियाँ राखेर दक्षिणा दिन सक्दिनँ। ज्वाइँ त्यस्तै बेचती मुख हालेछन्, फेरि 50 रुपियाँ दिस् 100 रुपियाँ दिस् भनेर मलाई त्यस्तै गर्छन्। फेरि मै राडी मैले काल्न आएर हो नि। यस्तो आमा भएर यस्तो जिन्दगी जिउन भन्दा भगवान् मारिदेऊ मलाई, सबैलाई पुगिसक्यो, सबै हुने खाने भइसक्यो, अब मै गाह्रो भइसक्यो, सबैको मलाई मारिदेऊ, त्यसपछि ढुक्क हुन्छ सबैलाई।